के तपाईलाई नकारात्मक ऊर्जा महसुस भइरहेको छ? किन तपाईको काम बारम्बार बिग्रिरहेको छ? जीवनमा समस्या मात्र किन आइरहन्छ? किन दुःख र अशान्ति बढिरहेको छ? अब डर मान्नु पर्दैन। हामीले लामो अनुभव भएका अनुभवी गुरु मार्फत विश्वासिलो तान्त्रिक सेवा तपाई सामु ल्याएका छौँ। हाम्रो सेवा नकारात्मक शक्तिको बाधा हटाउने, घर परिवार र स्वास्थ्यमा रहेको नकारात्मक ऊर्जा शुद्धिकरण गर्ने, तान्त्रिक सुरक्षा प्रोटेक्सन, व्यक्तिगत मार्गदर्शन गाइडेन्स, सुरक्षित गोप्य र प्रभावकारी सेवा। ठिक नभएमा तपाईको शुल्क फिर्ता गरिनेछ। तल दिएको नम्बरमा आजै सम्पर्क गर्नुहोला।
The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, भगवान साह्रै कृपावान हुनुहुन्छ, त्यही भएर आज पनि फेरि हामीलाई एउटा सत्सङ्ग लाभ मिल्दैछ। सत्सङ्ग भगवानको कृपा बिना मिल्दैन रे। आज पनि एउटा दिव्य सत्सङ्ग गर्नेछौँ। उमेरले मेरो भाइ हुनुहुन्छ चिरञ्जीवी निरौलाजी। आज उहाँसँग हामी संवाद गर्दैछौँ। उहाँको ललाटमा तपाईँले त्रिपुण्ड देख्न सक्नुहुन्छ, रुद्राक्ष धारण गरेको, वृन्दावन वास गरेको र अहिले हाम्रो पाशुपत क्षेत्रमा बसेर संस्कृतको अध्ययन गरिरहेको साह्रै सज्जन एउटा पात्र हुनुहुन्छ। उहाँसँग हामी जीवन जगत र उहाँले दर्शनमा वेदान्त श्रवण गरेर वृन्दावन वास गरेर वृन्दावनका भक्तहरूको सङ्गत गरेर के आर्जन गर्नुभयो, के थाहा पाउनुभयो, के जान्नुभयो, उहाँबाट त्यो केही ज्ञानका थोपाहरू हामीले पनि लिनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार भाइ, स्वागत छ।
नमस्कार,
Thank you very much, तपाईँले समय दिनुभयो। कस्तो छ?
एकदम आरामै छ। हजुरलाई कस्तो छ?
ठिक छ, एकदम ठिक छ, खुसी लाग्यो। Thank you very much for coming. अनि जन्म कहाँ भएको हाम्रो चाहिँ?
मेरो जन्म उदयपुर जिल्ला।
ए हो, अहिले उमेर चाहिँ कति भयो?
हजुर। मेरो 20।
20।
हजुर।
20 वर्षको उमेरमा तपाईँ चाहिँ वृन्दावन वास लामो समय गर्नुभएको छ र भारतका अन्य पनि धामहरू गमन पक्का पनि भयो होला। अनि त्यसपछि वृन्दावन चाहिँ कहिलेदेखि कसरी बस्ने त्यो प्रेरणा भयो र नेपालबाट पिताजीले नै जनकपुरसम्म लगेर अनि ल बाबु हो जानु उता भनेर जुन पढ्न जानलाई जुन त्यो दिनुभयो, त्यो कसरी त्यो तारतम्य मिल्यो अनि संस्कृत नै पढ्नुपर्छ, धाम नै गएर बस्नुपर्छ भन्ने कसरी भयो, त्यो थोरै बताउनु।
पहिलो कुरो त हजुरलाई धन्यवाद, यस्तो मौका दिनुभयो, सत्सङ्ग गर्ने मौका। सत्सङ्ग दुर्लभ चिज हो, सत्सङ्ग गर्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र मेरो अध्यात्मपट्टि कसरी रुचि भयो भनेर भन्दा पूर्वजन्मको कर्मले पनि होला र आफ्नो पिताजीहरूले दिनुभएको संस्कार, हजुरबाहरूबाट पाएको संस्कारले गर्दा पनि होला। हजुरबा पहिलेदेखि कर्मकाण्ड गर्नुहुन्थ्यो, पिताजीले भर्खर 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 गर्नुभएको कर्मकाण्ड, त्यति पढेर जे गर्नुभएको होइन, जे होस् हजुरबाले सिकाउनु भएको हिसाबले पिताजीले कर्मकाण्ड गर्दै हुनुहुन्थ्यो। म सानै थिएँ अनि व्रतबन्ध पनि भएको थिएन मेरो। यो अध्यात्ममा जाने कहाँबाट रुचि आयो भन्दाखेरि एकजनाबाट प्रेरित भएर चाहिँ म यो अध्यात्ममा चाहिँ के छ होइन, यो यसलाई चाहिँ जानेर चाहिँ के हुँदो रहेछ, के अनुभव प्राप्त गरिँदो रहेछ भनेर चाहिँ म अहिले जुन हाल बसिरहेको मेरो माताजी पिताजी हुनुहुन्छ जुडबेला र उप्रेती टोल रौतहट जिल्ला चन्द्रनिगाहपुर नगरपालिका, त्यहाँ चाहिँ पहिले श्रीनिवास आचार्य हजुरले चिन्नुहुन्छ होला, श्रीनिवास आचार्यजीबाट भागवत पुराण लगाउनु भएको थियो, लगाई उहाँ गाउँको मान्छेद्वारा लगाउनु भएको थियो।
ए उहाँको त्यहीँ स्थानीय नै हुनुहुन्छ त्यहाँ?
होइन, श्रीनिवासजीको घर पूर्व होला।
अच्छा, ए
अनि उहाँ आउनुभयो, उहाँ आएर म ठ्याक्कै कति वर्षको थिएँ भन्दाखेरि 6 वर्षको थिएँ। अनि शिवालय मन्दिर थियो, मल्लागिरेश्वर महादेव जुन हुनुहुन्छ, उहाँ चाहिँ उहाँको काखमा चाहिँ बसेर चाहिँ भागवत पुराण लगाउनु भएको थियो। त्यो देखेर चाहिँ ब्यासमा बस्नुभयो। अब ब्यासमा बसेपछि त ठुलै जस्तो देखिन्छ। अनि यसो हेर्दाखेरि मलाई नि मनमा चाहिँ के जाग्यो भन्दाखेरि यही ठाउँमा बसेर म सबैलाई यस्तै कुरा भन्न पाउँदा, आफूले बुझेको कुरा भन्न पाउँदाखेरि कस्तो हुन्छ होला त हैन, यो भागवत चाहिँ के रहेछ, यो संस्कृत चाहिँ के रहेछ, यो अध्यात्म चाहिँ के रहेछ भनेर चाहिँ एउटा पूर्वजन्मले नै भयो, एउटा पिताजीहरूले दिनुभएको संस्कारले पनि भयो, एउटा कोही कसैलाई देखेर प्रेरित भएर पनि मैले अध्यात्ममा रुचि राखेँ। सानैदेखि गुरुकुल जान्छु भनेर चाहिँ भनेको थिएँ माताजी पिताजीलाई, सक्दिनँ जस्तो कुरा गर्नुभएको थियो, गर्नुहुन्थ्यो, सानै थिएँ। अनि एक दिन चाहिँ अकस्मात के समय आयो भन्दाखेरि यहाँ एकजना साथीको पिताजीले साथीलाई पनि गुरुकुल लाने र मलाई पनि गुरुकुल लाने भनेर चाहिँ त्यही दिन फोन आयो। अरू दिन कुरा भएको थिएन हाम्रो, एकै दिनमा फोन आयो। बेलुका फोन आइसकेपछि तपाईँको छोरालाई गुरुकुल पढाउने हो, इच्छा थियो हजुरहरूको पनि भन्दाखेरि छोरोसँग बुझ्नुपर्छ भनेर भन्नुभयो त्यो बेला पनि। अनि मलाई सोध्नुभयो, मलाई त सानैदेखि इच्छा गुरुकुल गएर बस्ने, यो अध्यात्म के रहेछ, यो अध्यात्म के रहेछ भनेर चाहिँ जान्न इच्छुक भएको कारणले गर्दाखेरि चाहिँ मलाई रुचि थियो सानैदेखि। अनि अवसर पनि मिल्यो। उहाँले चाहिँ भन्नुभयो बाबु जाने हो भनेर भन्दाखेरि चाहिँ एकदम आनन्द, त्यो आनन्द व्यक्त गर्न सक्दिनँ, त्यति आनन्द कि मलाई त एकदम सबै पाएको जस्तै भयो नि। अनि गएर हुन्छ, केही मैले सोधिनँ, ठाउँ कहाँ हो के हो केही सोधिनँ, मलाई बस गुरुकुल जानु छ, गुरुकुल गएर विद्या आर्जन गर्नु छ भनेर चाहिँ गएँ। त्यसको भोलिपल्टै हामी प्रस्थान गरेको। आजको दिन भन्नुभएको, आजको दिन बेलुका कुरा गर्नुभएको। अब आजको बेलुका दिन कुरा गरेर, कुरा त अघिदेखि भएको थियो गुरुकुल जाने, तर त्यो भइसकेपछि चाहिँ अनि आजको दिन सल्लाह भयो, घर परिवारमा बसेर सल्लाह गऱ्यौँ। भोलिपल्ट पिताजीले माताजीलाई घरमा राखेर म हिँड्थेँ, म हिँडेको।
कहाँ,
उहाँ जब त्यो उहाँले साथीको पिताजीले बोलाउनु भएको थियो चपुर, हजुर, त्यहाँबाट गाउँबाट जस्तो 8 किलोमिटर 9 किलोमिटर पर्छ।
कुन ठाउँ? चपुर, ए चन्द्रलिङ्गापुर।
त्यहाँ माताजी पिताजीलाई मैले ल्याइनँ, साथीले म त्यहाँ त्यो बेला चाहिँ लगभग 10 वर्षको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो होला?
अनि त्यो बेला उहाँले बोलाउनु भयो, उहाँसँग भेट भयो, खोइ त बुवा मम्मी भन्दाखेरि म बुवा मम्मीलाई लान्न। अब गुरुकुल भनेको एक त धेरै दुःख गर्ने ठाउँ हो, अब उमेर पनि सानै, बा आमाले दुःख छोराछोरीले अलि सक्नु हुँदैन।
गरेको देख्न सक्नुहुन्न।
त्यसै कारणले चाहिँ पहिलादेखि धेरै दुःख पनि पाएको थियौँ। अनि मलाई लान मन लागेन। अब
तपाईँले त्यो कुरा त्यो 10 वर्षको केटोलाई चाहिँ त्यो बोध थियो कि गुरुकुलमा दुःख हुन्छ, मातापितालाई जहाँ गएर देख्नुभयो भने सायद उहाँहरूले नपढ भन्नुहुन्छ कि।
हजुर हजुर थियो, हुन्छ। मलाई यस्तै पनि लाग्थ्यो, फर्काएर ल्याउनुहुन्छ कि जस्तो पनि लाग्थ्यो। म गुरुकुल गएपछि पनि म घर पनि आइनँ 2 वर्ष जति। अनि उहाँ गएर ठाउँ कहाँ हो भन्दाखेरि नवलपरासी भनेर भन्नुभयो। त्यहाँबाट नवलपरासीको यात्रा अहिलेसम्म धेरै यात्रा गरेको थिइनँ मैले। घरको घरै पढाइको पढाइ नै भएर चाहिँ अनि बुवाले नै कर्मकाण्ड गर्नुहुन्थ्यो, हेर्न पनि गइन्थ्यो, यसो सिक्ने वातावरण पनि सिर्जना हुन्थ्यो। नवलपरासी भनेर भन्नुभयो। अनि नयाँ ठाउँ लाग्यो, उत्साह छुट्टै छ, आनन्द छुट्टै छ। त्यहाँ जानुको अब अनुभव बटुल्दै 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 गएँ म नवलपरासी त्रिवेणी धाम, गजेन्द्र मोक्ष धाममा म अध्ययन गरेको विद्यार्थी हुँ। त्यहाँ गएर चाहिँ एकदम सुन्दर आनन्द वातावरण, त्यहाँ चाहिँ हो वास्तविक गुरुकुल जस्तो लाग्यो मलाई। अब वरिपरि जङ्गल, बिचमा मन्दिर, मन्दिरमा पनि हजुर नारायणी बगिरहनु भएको, नारायणको तीर त्यहीँ, गजेन्द्र मोक्ष लीला भएको ठाउँ पनि त्यही हो।
छेउमा नारायणी बगिरहनु भएको छ, त्यस्तो दिव्य धाम होइन।
त्यस्तो दिव्य धाममा चाहिँ गएर चाहिँ गयौँ। गइसकेपछि धेरै बस्नु भएन उहाँहरू पनि। भोलिपल्ट जस्तो हामी त्यहाँको विद्यार्थी जस्तै नियममा चाहिँ बस्नको लागि चाहिँ तयार हुँदै थियौँ। बस्यौँ, दुःख गऱ्यौँ। त्यो सानोमा बाआमाले खाना खाएको भाँडामा आफैले मोल्ने गरेको थिएन। सानोमा माताजीले नै मोलिदिनुहुन्थ्यो, लुगा धोइदिनुहुन्थ्यो। अब त्यहाँ त एक्लो जीवन हो, बालकै भए तापनि एक्लो जीवन हो नि त, त्यो पनि घर छोडेर जानु र अर्काको ठाउँमा गएर बस्नुमा धेरै अनुभव प्राप्त गर्न सकिन्छ। सानैदेखि घर छोडेर पनि होला, अहिले पनि बाहिर बाहिर म बसिरहेको छु, घरमा त्यति बसेको छैन। अब पछि गएर माताजीको पिताजीको सेवा गर्नुपर्छ भन्ने चाहिँ छ, त्यही भएर अनि गुरुकुल बस्यो। अब गर्न नआउने कर्म पनि सिक्नु पर्दो रहेछ, नआउने कर्म पनि सबै कर्म सिकेर मात्रै अगाडि बढ्नु पर्दो रहेछ। सिक्दाखेरि पनि धेरै अनुभव प्राप्त हुन्छ नि त। जस्तो अब त्यो बेला त्यहाँ गाईको गोबर सोर्नु पर्थ्यो, गाईको सेवा गर्नु पर्थ्यो, गाईलाई घाँस काट्नेदेखि लिएर
खेतमा सब्जी लाउने काम पनि छ।
सब्जी लाउने काम पनि हुन्थ्यो, कोदालो चलाउने, त्यो 10-11 वर्षको उमेरमा त्यो जानिँदैन थियो। त्यो कचिया हाँसी भनिन्छ त्यसलाई, त्यो चलाउने पनि सकिँदैन थियो त्यो बेला, अब बानी थिएन, त्यहाँ गएर नै चलाउनु पऱ्यो। सब्जी रोप्नेदेखि लिएर घाँस काट्ने, गौसेवा, हजुर बिहान अब आफ्नो नित्य कर्म त छँदैछ।
आश्रमको सेवा, सफा सुग्घर गर्ने ओर्ने, कहिलेकाहीँ किचनमा खानासाना पकाउनु, त्यहाँ पनि सेवा गर्नु पर्यो।
हजुर सानो, अब म अहिले कति नै ठुलो छु र अन्त त्यो बेला सानो थिएँ, ठुलो भाँडा हुन्थ्यो, भाँडाभित्रै बसेर मस्काइदियो। अहिले पनि वृन्दावनमा हामी त्यसै गर्छौँ, ठुल्ठुलो भाँडा हुन्छ, भण्डाराको लागि पकाउनुहुन्छ, अनि त्यसलाई चाहिँ भित्रै बसेर चाहिँ मस्काउने। त्यस्तो अनुभव गर्दै गर्दै अब विद्यार्जन गरियो। त्यहाँ चाहिँ 6 देखि भरामेर म पढ्न थालेँ। त्यहाँ चाहिँ पहिलो प्रारम्भमा व्याकरण, रुद्री, वेद, सन्ध्यावन्दनदेखि लिएर गरे आफ्नो नित्य कर्महरू गरिने कर्महरू, बिहान भगवान्को आरती सेवा इत्यादि गरेर विद्यालय गइन्थ्यो। आनन्दकै जीवन थियो। 2 वर्ष त्यत्तिकै बसेँ म। अब मलाई के लाग्यो भनेर भन्दाखेरि घरमा यस्तो दुःख गरेको बा आमाले देख्न सक्नु हुँदैन, छोराछोरीले दुःखै नपाउनु भन्ने आमाको धारणा हो। अनि भरे मलाई यहाँ आएर पिताजी माताजीले यहाँ आएर मलाई घरमा लगिदिनु भयो भने त मेरो इच्छा पुरा भएन, मेरो लक्ष्य त त्यो ठाउँमा पुग्नु छ भनेर चाहिँ अनि 2 वर्ष चाहिँ मैले बोलाइनँ। अनि 2 वर्षपछि साह्रै याद आयो, दसैँ
अनि 2 वर्षको बिचमा घर पनि फर्केर गइएन?
गइनँ। आनन्द फोनमा पनि हुँदैन थियो, त्यति हुँदैन थियो, महिनामा एकचोटि दुईचोटि त्यति।
फोनमा चाहिँ कुरा हुन्थ्यो? ए।
अनि फर्काउनुहुन्छ जस्तै लागिरहेको थियो। अनि 2 वर्षपछि आफै अब बा आमा हो, माया लागिहाल्छ, याद आयो, अब म जान्छु भनेर चाहिँ त्यहाँबाट चाहिँ बिदा मागेर घर आएँ। घर आएपछि त त्यो भगवान् को भनेर चाहिँ खोज्न गएको थिएँ म, होइन, त्यो भगवान् चाहिँ मातापिता नै हुनुहुँदो रहेछ जस्तो लाग्यो। 2 वर्षपछिको अनुभवमा चाहिँ आमा बाबा चाहिँ कस्तो हुनुहुँदो रहेछ, होइन, आमा बाबाको महत्त्व जीवनमा चाहिँ कस्तो रहेछ भनेर चाहिँ त्यो 2 वर्षको क्षण, त्यो 2 वर्षको अन्तरालमा थाहा पाइयो। अनि अब घरमा गइयो, घरमा गएर अनि के छ कस्तो छ गुरुकुल, कस्तो पढ्दैछस् के गर्दैछस् भनेर भन्दाखेरि मैले त्यो दुःख आजसम्म पनि भनेको छैन, आजसम्म अहिलेसम्म पनि भनेको छैन। मैले सानो उमेरमा हँसिया चलाएँ, घाँस काटेँ, कोदालो खनेँ, त्यो गाईको गौसेवा गरेँ, यो अहिलेसम्म मैले यति दुःख पाएँ। यो सानो उमेरमा भाँडा मोल्नेदेखि लिएर आफूले खाएको भाँडा लुगा त्यो पनि दुःखै हो मेरो लागि त्यहाँ बस्नुहुन्जेल।
गुरुकुलमा हुँदाखेरि चाहिँ त्यो कामले गर्दाखेरि रुन मन लाग्यो, रोइयो?
एकदम घरको याद बहुत आउँथ्यो, घरको याद त्यसै त अब बाआमासँग त प्रेम भइहाल्छ
रुने चाहिँ काम गर्दै रुने कि एक्लै कोठामा चाहिँ सुत्ने बेलामा?
एकदम, होइन। एक्लै कोठामा जब त्यो अब साथीहरू बेला कुनै बेला मनमुटाव हुन्छ, त्यो बेला चाहिँ आजसम्म मलाई बाआमाले यस्तो भन्नुभएको थिएन, अनि यस्तो सुन्नु पर्यो, आजसम्म नगरेको काम गर्नु पर्यो, गाह्रो भयो भनेर चाहिँ त्यो भित्रभित्रैको रोदन रोदन,
रुन आउँथ्यो। तर त्यति रुन आउँदाखेरि पनि फेरि चाहिँ मेरो उद्देश्य चाहिँ यो हो भनेर चाहिँ त्यहाँबाट निस्किन मन लागेन है?
जान मन लागेन, घर फर्किन चाहिँ मन लागेन। मसँग बसेको, मसँग जाने साथीहरू पनि फर्किनु भयो गुरुकुलबाट, तर म फर्किनँ। मलाई चाहिँ फर्किनु मन लागेन। त्यो दुःख चाहिँ केही प्राप्त गर्नु छ भने चाहिँ दुःख चाहिँ सामान्य जस्तो लाग्छ नि त। त्यो अहिले त पढेर पनि जान्ने हो होइन, दुःख हुन्छ भनेर चाहिँ अगाडि छोड्नु हुँदैन जस्तो पनि लाग्छ मलाई। त्यो कुरा गर्दै गर्दाखेरि पनि समुद्र मन्थनको बेला होइन, लक्ष्य त अमृत प्राप्त गर्नु थियो, तर सुरुमा चाहिँ के निक्लिदियो त विष। दुःख त हुन्छ नि, लक्ष्य प्राप्त गर्नु छ भने त दुःख त हुन्छ नै। त्यो दुःख लाई शिरोधार्य गर्दै त्यो अगाडि बढियो भने चाहिँ लक्ष्यलाई प्राप्त गर्न सकियो।
त्यो अमृत प्राप्त हुन्छ।
हजुर, त्यो अमृत प्राप्त हुने भयो।
त सुरुमै आएका कालकुट विषहरूले गर्दाखेरि आत्तियो भने त।
त्यो आत्तियो भने हुँदै हुँदैन पनि, लक्ष्य पनि प्राप्त गर्न सकिँदैन र आफू नो जिज्ञासा जुन उत्पन्न भएको थियो त्यो जिज्ञासा पनि पूर्ति भएन। समुद्र मन्थनको बेला नि सुरुमै अमृत निक्लेको भए त 14 रत्नहरू निक्लिँदैन थियो। त्यसैले अनि घरमा बस्यो त्यो बेला। अनि फेरि म गुरुकुल जान्छु भनेर अनि त्यहाँबाट अनि मैले पिताजीलाई माताजीलाई लिएर गइनँ। त्यो अब पाएको दुःख त भन्यो भने कस्तो हुन्छ, अब झन् देखेपछि त कस्तो होला, त्यो ठाउँ रहँदैन नि त, भित्रैबाट रुन, बाहिरबाट त रुन आउँदैन होला, भित्रबाट त त्यो
त्यो घरमा गएर शान्तिले बस्न सक्नुहुन्न फेरि।
सकिँदैन। त्यसपछि मैले लिएर पनि गइनँ, एक्लै गएँ। यहाँबाट म सानै थिएँ, एक्लै गएँ। त्यहाँबाट गुरुकुलकी बसाइ गरियो। त्यहाँबाट 8 पढेर म त्यहाँबाट छोडेँ केही कारणले गर्दाखेरि। त्यसपछि मैले घरमा गएर केही समय बसेँ। घरमा बसेपछि त्यहाँ पढेको चिजहरू जुन गुरुहरूले त्यहाँ सिकाउनु भएको थियो, बिहान उठ्नेदेखि लिएर कस्तो कर्महरू गर्नुपर्छ, के गर्नुपर्छ, के गर्ने हो होइन, त्यो चाहिँ सिकेको थिएँ। घरमा आएर चाहिँ नित्य पालना गर्थेँ। म यस्तै हो, घरमा पनि यत्तिकै हो। मेरो पिताजी पनि यस्तै गर्नु, कर्मकाण्डै गर्नुहुन्छ, यस्तै बेसो बस्नुहुन्छ। म पनि यस्तै हो सानैदेखि। व्रतबन्ध बेला त्यो बेला भएको पनि थिएन। म यता धोती लाउँथेँ, धोती लाएर चाहिँ बुवासँग गएर चाहिँ बस्थेँ। एउटै आश्रममा गएर चाहिँ के के गर्नुहुन्थ्यो, बुवाले पाठ गर्नुहुन्थ्यो, त्यो चाहिँ सुनेर बस्थेँ। बुवाले आइज बस भनेर पनि भन्नुहुन्थ्यो। बिहान अब कृत्यहरू कर्म घरमा बनेर बसेर पनि गर्थेँ। अनि कर्मकाण्डमा चाहिँ बुवा लाग्नुहुन्थ्यो यसो रुद्री पाठ गर्नको लागि। अनुभव बटुल्नु त पऱ्यो त, अब यहाँ आइसकेपछि त अनुभव बटुल्नु त पऱ्यो यो क्षेत्रको, किनकि अध्यात्म क्षेत्रलाई जनाउने एक पाटो पनि कर्मकाण्ड पनि हो। कर्मकाण्ड चाहिँ पिताजीले लिएर जानुहुन्थ्यो, जान्थ्यौँ। अनुभवहरू पनि बटुल्थेँ। रेखी हाल्न सिकाउनुहुन्थ्यो त्यो बेलाखेरि होइन। त्यो रेखी हाल्न पनि आउँदैन थियो त्यो बेला। त्यो सिधा लेख्न त नजान्ने मान्छेले रेखी कसरी हाल्ला नि त। त्यो बेला पनि प्रयासले गर्दाखेरि सकिँदो रहेछ, निरन्तर अभ्यासले गर्दाखेरि सकिँदो रहेछ। जुन अभ्यास मैले पिताजीबाट पाएँ, सिकाउनुहुन्थ्यो, सिक्थेँ। अब कुनै बेला बिग्रिन्थ्यो भने मान्छेको अगाडि भन्नुहुन्थ्यो भने त्यसलाई, तर त्यसलाई मैले नराम्रो लिइनँ कहिले पनि। पिताजीले के अब सबैमा दुईजना बसेर गरेको संवादमा पिताजीको कुरा बिर्सिँदो पनि होला, तर तेस्रो व्यक्ति छ भने त्यो तेस्रो व्यक्तिलाई सुनाउँदाखेरि त अलिकति त होइन म अहिले के गर्दैछु जस्तो त अनुभूति हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ सबै सामुन्ने मेरो खोट देखाइदिए चाहिँ हुन्थ्यो भन्ने चाहिँ छ। मेरो राम्रो गुण देखाउने होइन कि खोट देखाइदिनु पऱ्यो मलाई चाहिँ। अब खोटले गर्दाखेरि पनि मैले यो काम बिगार्दैछु है भनेर चाहिँ मैले थाहा पाउन सक्थेँ नि त आफूले गर्दाखेरि।
यो त्रिपुण्ड पनि बचपनदेखि नै घरमा लगाइन्थ्यो?
त्रिपुण्ड सानो टिको लगाइन्थ्यो, हजुरले जस्तो लगाउनु भएको छ हो त्यस्तो लगाइन्थ्यो। गुरुकुल यताउता अध्ययन गर्दाखेरि चाहिँ अनि पछि त्रिपुण्डको बारेमा चाहिँ त्यो भित्रैबाट एक के भाव आउँदो रहेछ भने यो गरौँ न त भनेर भन्दाखेरि जुन यो अध्यात्मपट्टि लागिसकेपछि भित्रैबाट भगवान्को यो स्वरूप यो चन्दन टिकाहरू चाहिँ सानैदेखि जे होस् लगाइन्थ्यो। अध्यात्ममा रुचि पनि थियो
होइन, तिमीले केही भन्न खोज्दै थियो भन त, त्यो भगवान्को स्वरूप भन्दै थियो, के भन्नु खोजेको थियो?
होइन, त्यो भगवानको स्वरूपमा लागेको जुन त्यो तिलकहरू छन् होइन, पहिला त उहाँ नवलपरासीमा त ऊर्ध्वपुण्डवालाई आश्रममा बसेको हो।
हो, त्यहाँ त ऊर्ध्वपुण्ड लगाइयो, वैष्णव तिलक लगाइयो।
वैष्णव पुरा वैष्णव भइएन, तिलक लगाइयो, त्यहाँबाट मन्त्रहरू लियो। किनभने अब अलिकति अहिलेको दृष्टिकोणमा चाहिँ कर्मकाण्डमा चाहिँ अलि सकिँदैन भनेको हिसाबले पिताजीको आग्रह पनि थियो, नभन्दा नि हुन्छ कि पछि पछि अब एकैचोटि लगाउनु र आफूले अनुभव गरेर बुझ्नुमा धेरै धेरै फरक छ नि त।
फरक पर्छ।
यो गर भनेर चाहिँ आग्रह गर्नु
तर त्यहाँ हुँदाखेरि जस्तो देश त्यस्तै भेष चाहिँ सामान्यतया गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो, गर्थ्यौँ भने गर्थ्यौँ पनि, ऊर्ध्वपुण्ड लगाइयो। पछि वृन्दावनबाट आएर पनि
वृन्दावनमा फेरि कुन तिलकमा बसियो?
ऊर्ध्वपुण्डैमा बसियो, ऊर्ध्वपुण्डमै बसियो।
बसियो। अनि वृन्दावनमा आश्रम कुन आश्रममा बसियो त्यही अनुसारको हुन्थ्यो त्यहाँ पनि, होइन?
हजुर, त्यहाँ पनि आश्रमको नियम अनुसार हुन्थ्यो। अब जहाँ जस्तो देश हो त्यस्तै भेष, त्यस्तै नियम, त्यस्तै कानुन पनि।
वृन्दावनमा कहाँ बसियो?
म वृन्दावनमा जुगल भवन मोतझिल,
जुगल भवन भनेको त हाम्रो विश्वनाथ गुरु भएकै ठाउँ, त्यही आश्रममै?
हजुर, विश्वनाथ निरौला, हजुर हजुर हो, विश्वनाथ गुरुजीबाटै मैले पढ्ने अवसर प्राप्त गरेको छु कुनै बेला पनि।
ए हो, ए हो, म पनि त्यहीँ गएर बसेको हो केही समय। ए
बडा दिव्य आनन्द ठाउँ छ।
बाँदरले चाहिँ साह्रै सताउँछ होइन?
ए रोटी त
ए अच्छा, तिमीले त्यो कन्टिन्यू गर न। त्यसपछि चाहिँ तिमी नवलपरासीमा बस्यौ 2 वर्ष, 2 वर्ष बसेर घर फर्कियौ, घर फर्किएर पिताजी सँग।
कर्मकाण्डमा लाग्दै गएँ। त्यसपछि अब यत्तिको अध्ययनले नि हुँदैन रहेछ जस्तो लाग्यो। यत्तिको अध्ययनले हुँदैन जस्तो लागिसकेपछि विराटनगर पाञ्चाली पञ्चमहालक्ष्मी मन्दिर, त्यहाँ चाहिँ काकाको छोरो हुनुहुन्थ्यो, अध्ययनरत विद्यार्थी नै हुनुहुन्थ्यो। उहाँसँग चाहिँ कुरा भयो, दाजु मलाई नि आउनु मन छ, घर कति बस्नु, घर बसेर कति कर्मकाण्ड गरिरहनु, कति यो गर्नु, म अलिकति केही सिक्न चाहन्छु नि त भनेर चाहिँ त्यसपछि घरमा सल्लाह गरेँ, ल मलाई अब विराटनगर जानु छ, म विराटनगर जान्छु तर तपाईँहरू जान पाउनु हुँदैन भनेर भने हुन्छ पनि भनेर रोकटोक गर्नु भएन त्यस्तो कुरामा चाहिँ। अनि गएँ, पञ्चमहालक्ष्मी गएँ, त्यहाँ पनि बसियो, अध्ययन गरियो। त्यहाँ चाहिँ अनि 8, यहाँबाट 8 छोडेर त्यहाँ 9मा पढियो। त्यहाँ 9मा पढेर त्यहाँ एकै मात्र वर्ष बसियो। अनि अर्को काकाको छोरो हुनुहुन्थ्यो, आफ्नै कान्छा काकाको छोरो, उहाँ चाहिँ वृन्दावनमा हुनुहुन्थ्यो। अनि त्यसपछि लो समय 1 वर्ष बसेर पनि म फेरि घर आएँ। घर आइसकेपछि
अनि यसरी यो 2 वर्ष उता 1 वर्ष यता बस्दा कक्षा पनि बढिरहेको थियो नि, होइन?
हजुर कक्षा पनि बढिरहेको थियो, पढाइ पनि निरन्तर भइरहेको थियो।
भनेपछि त्यहाँबाट 5बाट 6 कि 6बाट 7 पुग्यो त्यहाँ?
6बाट 8 त्यहाँ पढियो, त्यहाँ 1 वर्ष 9 पढियो, पढाइ प्रारम्भ छँदैछ।
जसो 9सम्म चाहिँ भयो, यो पाञ्चालीमा चाहिँ 9मा पढियो, 9 सकियो।
हजुर हजुर हजुर। अनि त्यसपछि घर आएँ। घर आइसकेपछि अलिकति केही बढी सिकेको जस्तो लाग्यो, त्योभन्दा पनि अलिकति केही बढी सिकेको जस्तो लाग्यो। के के पढिस् त भन्दाखेरि यो पढेँ मैले। त्यो बेला त व्याकरण, रुद्री, वेद, चण्डीहरू रुद्री अध्ययन गरिन्थ्यो, त्योभन्दा माथिल्लो स्टेपमा गइएको थिएन।
चण्डी त घरमै पनि सिकिएको थियो होइन?
चण्डी जे होस् रुद्री चण्डी पिताजीले नै पढाउनुहुन्थ्यो, त्यो बेला नै अध्ययन थियो।
त्यहाँ गएर गुरुकुलमा गएर अलि माझियो होला अझै।
अलिकति जे होस् उच्चारण राम्रो भयो, शब्दहरू चिनियो, हस्तस्वर लगाएर चिनियो, कस्तो रहे त्यो वेदको चाहिँ स्वर र हात स्वर चाहिँ एकदम मुख्य चाहिँ अङ्ग हो, त्यसलाई चाहिँ लिन्छ।
उच्चारणहरू राम्रो भयो, हातसहित।
सहस्त्र स्वर एकदम हात स्वर सहित वेद अध्ययन पनि थियो, रुद्रीहरू अध्ययन पनि थियो सहस्त्र स्वर सहित। त्यस्तै यही हो सिकेँ भनेर चाहिँ पिताजीलाई चाहिँ यसरी नै बसेर हामी चाहिँ सम्बन्धमा बाउ छोरा यो अहिले जुन हिसाबले बसिरहेको छौँ त्यो हिसाबले चाहिँ साथी जसरी पिताजीले के सिक्नुभयो म लिन्थेँ, म के सिकेँ पिताजीलाई म दिन्थेँ। त्यसरी चाहिँ दुईजना बसेर चाहिँ अभ्यास जस्तो पनि गरिन्थ्यो। कर्मकाण्डमा कुनै बेला पिताजीले सोध्नु पनि हुन्थ्यो, बाबु यो के गर्ने हो, तैँले त संस्कृत पढेर आएको, मैले त संस्कृत पढेको छैन, के हो यसको अर्थ भनेर भन्दाखेरि पनि हामी दुवैजना बसेर सल्लाह गर्थ्यौँ। अनि निष्कर्ष निक्लेको रूपमा हुनुहुन्छ।
हजुरबुवा चाहिँ अहिले शरीरमा हुनुहुन्न? अनि हजुरबासँग पनि सोध्नुहुन्थ्यो होला बुवाले सोध्नु त?
हजुरबासँग, हजुरबा चाहिँ अहिले रिस्कु उदयपुरमा बस्नुहुन्छ, हामी चन्द्रनिगाहपुरमा बस्ने भयौँ।
ए अलि पर। ए
अनि दसैँ तिहार कहिले समय मिलेको बेला गइन्छ, हजुरबासँग पनि यस्तै चर्चा हुन्छ। फेरि हजुरबा पनि यस्तै कर्ममा लाग्नुहुन्छ।
उम्,
अनि हजुरबाबालाई नि केही अब केही कुरा पढेर चाहिँ सिकिन्छ, केही कुरा पढेर सिकिन्छ भन्ने छ।
अँ,
हजुरबाले पढेर पनि सिक्नुभएको थियो, अलिअलि अध्ययन पनि गर्नुभएको थियो।
उम्,
हजुरबालाई नै म सोध्ने गर्थेँ, हजुरबा यो के हो, भन्न खोजेको चाहिँ यो के हो भनेर चाहिँ सोध्थेँ। त्यसपछि त्यस्तै हुँदै हुँदै गयो। वृन्दावनमा दाजु हुनुहुन्थ्यो, अनि उहाँसँग चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ के पढ्दै हुनुहुन्छ भनेर भन्दाखेरि म भागवत पढ्दैछु। ओहो, त्यो बेला सानोमा मैले जुन भागवतलाई देखेर चाहिँ अध्यात्मलाई अँगालेको थिएँ, त्यो भागवत भनिसकेपछि मलाई छुट्टै आनन्द आयो।
उम्।
आइसकेपछि मलाई
भनेपछि यो बिचमा 6, 7, 8, 9 सम्म ती विद्यार्थीहरूलाई भागवतको केही कुरा पढाउँदै पढाइँदैन, बताउँदै बताइँदैन र?
हजुर होइन, केही केही श्लोकहरू बताइन्छ, त्यो श्लोकले चाहिँ के हुँदो रहेछ भने त्यति जानिँदो रहेछ कि पूर्ण मतलब
भने पूर्ण रूपमा भागवत नै विषय बनाएर चाहिँ पढाइँदैन, त्यसले गर्दाखेरि चाहिँ भागवत पूर्ण रूपमा ग्रास्प हुँदैन।
श्लोक छैन छैन हुँदैन। अहिलेको यो शिक्षामा नि छैन हाल गर्नुपर्ने।
फेरि अब त्यो सरकारी नियम अनुसारका चाहिँ सिलेबसको कुराहरू पढाउनु पर्ने हुन्छ।
त्यसपछि वृन्दावनमा दाजु हुनुहुन्थ्यो, के पढ्दै हुनुहुन्छ भन्दाखेरि भागवत। मैले चाहिँ अध्यात्मलाई त्यही देखेर अँगालेको थिएँ, किनभने मलाई जे होस् ब्यासमा बसेर समाजमा चाहिँ समाज चाहिँ सत्मार्गमा चाहिँ लैजानु मेरो इच्छा।
उम्,
अहिलेको जुन समाज छ त्यसलाई चाहिँ अध्यात्मपट्टि लगाउनु, अहिले जुन अध्यात्मपट्टिको झुकाव धेरै छन् नि त, अध्यात्म चाहिँ यो है, अध्यात्म चाहिँ ले चाहिँ सुख प्राप्त गरिन्छ, आनन्द प्राप्त गरिन्छ।
उम्,
जुन त्यो आनन्द चाहिँ यो संसारमा जुन आनन्द पाइन्छ त्यो आनन्द चाहिँ त्यो आनन्द होइन, त्यो आनन्द चाहिँ केवल अध्यात्ममा मात्रै छ भनेर चाहिँ अब फेरि सल्लाह हुन थाल्यो घरमा, म वृन्दावन जान्छु।
उम्, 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 उम्,
अब परदेश हो त्यो त, वृन्दावन त अहिलेसम्म त देशमै कहीँ कहीँ ठाउँ भ्रमण गरिरहेको थियो।
उम्,
धेरै म हिँड्दिनँ थिएँ, म धेरै बोल्दिनँ पनि, धेरै सुन्छु, धेरै बोल्दिनँ र धेरै हिँड्दिनँ पनि कहीँ पनि। घरमै बसेर नै पिताजीको कामले गर्दाखेरि पनि हुन्थ्यो। अनि घरमा सल्लाह गर्न आँट्यो, अब मलाई वृन्दावन जानु छ।
उम्,
अब माताजी पिताजीलाई चाहिँ के डर भयो भन्दाखेरि परदेश, अब यो देशमै थियो तर बाहिर थियो, कमसेकम देशमै त थियो, आफूसँगै जस्तो अनुभूति त गरिन्थ्यो।
उम्, उम्,
अब त्यो बाहिर धेरै टाढा त अब अहिलेसम्म बसिया होइन, तैपनि बुवा आमासँग नि त्यसरी छुट्टिएर टाढा त अहिलेसम्म बसिया, त्यो गुरुकुल अध्ययन पश्चात आउने जाने गरिन्थ्यो, त्यति थिएन।
उम्,
अनि अब चाहिँ वृन्दावन जान्छु भनेर चाहिँ माताजी पिताजीलाई भनेर भन्दाखेरि अलिकति डर पनि मान्नुभयो, परदेशको ठाउँ के होला, कस्तो होला, आश पाइए बस्न पाइएला, खान पाइएला नपाइएला, के हुन्छ कस्तो हुन्छ होइन। सोच्ने नि यस्तै हो, आफ्नो छोराछोरीले चाहिँ राम्रो बाटो लागुन्, राम्रो बाटोमा लागुन्, राम्रो गरिदिउन्, राम्रो नामले चाहिँ प्रख्यात हुन् भनेर चाहिँ बाबाआमाको इच्छा पनि हुन्छ।
उम्, उम्, उम्,
र त्यसपछि अलिकति डर मान्नुभएको थियो। मैले भने डर नमान्नु, डर मान्नु पर्दैन, नपाउनु दुःख पाइहालेँ, त्यहाँ पनि दुःख त मेरो लागि दुःखै नै थियो, नपाउनु दुःख पाइहालेँ, अब म यो बाटोलाई छोड्दिनँ।
उम्,
पिताजीको नि इच्छा त्यही थियो, मैले चाहिँ यो बाटो नछोडिदिउँ, भन्ने धारणा चाहिँ पिताजीको, वर्षकै चाहिँ नछोडिदियोस् भन्ने चाहिँ पिताजीको धारणा। पिताजीले यो उसमा चाहिँ केही पनि नभन्नु भएन, जा पनि भन्नु भएन, नजा पनि भन्नु भएन। तेरो इच्छा छ जे गर, तेरो इच्छा जे छ त्यही गर भनेर भन्नुभयो। मौनम स्वीकृति लक्षण भनेर भनिन्छ नि त, मौनमा पनि स्वीकृति, पिताजीको आदेश छ, इच्छा छ, मैले बुझिरहेको पनि छु। अब घरमा माहौल त्यत्तिकै जस्तो भन्दाखेरि पनि अलिकति बुवाले चाहिँ मेरो बारेमा के सोच्नुहुन्छ, के भन्नुहुन्छ, के दृष्टिकोण राख्नुहुँदो रहेछ भनेर चाहिँ त्यत्तिकै पनि थाहा पाइन्छ पारिवारिक कुरोमा चाहिँ।
हो, हो।
अनि पिताजीले इच्छा गर तेरो भन्नुभयो। अब आमा त ममता अलिकति डर पनि मान्नुभयो, परदेशको ठाउँ हुन त दाजु हुनुहुन्थ्यो त्यहाँ, त्यस्तो गाह्रो आपत्ति त थिएन, तैपनि अहिलेसम्म नगएको ठाउँ कस्तो हुने हो, के हुने हो, यात्रामा के हुन्छ, कस्तो हुन्छ, छोरो सानै छ अहिलेसम्म, बाबाआमाको लागि त छोराछोरी सानै हुन् जहिले पनि, सानै छ भनेर चाहिँ त्यस्तो गर्नुहुन्थ्यो। मैले चाहिँ के भने म जान्छु, मलाई जानु छ, मलाई नरोक्नु भनेपछि अब जे छ तेरो इच्छा त्यही गर भनेर भन्नुभयो। त्यसपछि दाजुसँग सम्पर्क भयो, लु म वृन्दावन आउँदैछु, कसरी आउनुपर्ने हो, मसँग त सिम छैन, न मैले अहिलेसम्म हिँडेको बाटो हो, त्यो परदेशको ठाउँ, म आउँदैछु भनेर चाहिँ भनिसकेपछि आश्रमको व्यवस्था छ, म पनि आश्रममै बस्छु, आइज नि त भनेर चाहिँ भन्नुभयो आश्रम। त्यसपछि यहाँबाट पहिलोचोटि चाहिँ म जनकपुर भिट्ठामोडबाट चाहिँ वृन्दावन प्रस्थान गरेँ। अब वृन्दावन जाँदैछु भन्ने चाहिँ त्यो अब पुराण त सुनिआएको, हामीले धेरै सुन्थ्यौँ पुराणहरू, हाम्रो गाउँमा चाहिँ धेरै लाग्दथ्यो पुराण चाहिँ। अनि वृन्दावन धाम भनिसकेपछि चाहिँ छुट्टै आनन्द दिलाउने खालको त्यो नामै काफी छ। म वृन्दावन जाँदैछु घरबाट चाहिँ भनेर चाहिँ त्यो आनन्द लिइलिकन चाहिँ मलाई चाहिँ केही छैन, न पिताजी पुर्याउन आउनुभएको छ, मलाई चाहिँ पिताजी हुनुहुन्छ भन्ने नि छैन कि, म एक्लै जाँदैछु जस्तो लागिरहेको थियो। अनि त्यो बेला चाहिँ गइयो भिट्ठामोडमा चाहिँ, भिट्ठामोडसम्म चाहिँ पिताजी आउनुभएको थियो। लु बाबु अब परदेश जाने जस्तो जाँदैछस्, राम्रोसँग पढ्नु भनेर चाहिँ भन्नु। अब त्यहाँ चाहिँ वियोग जस्तो हुन्छ नि, अलिकति नराम्रो, बाबासँग चाहिँ यति परदेशमा चाहिँ गएर चाहिँ छुट्टिएको थिएन, आज धेरै समय पश्चात छुट्टिनु पर्यो। अब त्यो बाले अलिकति कराइदिनुहुन्थ्यो होइन, त्यो कराइ त्यो कसले कराइदिने मलाई, अब अलिकति काम बिगाऱ्यो भने केही भन्नुहुन्थ्यो, त्यो कसले भनिदिन्छ जस्तो घर छोडिसकेपछि त त्यस्तो हुन्छ नै। अब राम्रो खाना पाइन्छ कि पाइँदैन, त्यसरी लाउन पाइन्छ कि लाउन पाइँदैन। हुन त पहिल्यैदेखि त्यसरी जुन तरिकाले गर्नुपर्ने हो त्यो तरिकाले पाइएन पनि त्यो समयमा, दुःखै थियो भन्नु पऱ्यो। अनि अब के गर्ने हो परदेशको ठाउँमा, आमाले जस्तो मिठो हुन्छ कि हुँदैन भनेर चाहिँ अनि त्यो अलिकति आँसु त्यहाँ पनि अब त्यो वियोगमा त आँसु झर्छ नै भनेर चाहिँ बुवा जानुभयो त्यहाँबाट घर। म वृन्दावन लागेँ। नचिनेको ठाउँ, नजानेको ठाउँ, नगएको छ अहिलेसम्म, हिन्दी बोल्न आउँदैन थियो त्यति बेला।
तेरिका ए
अब वृन्दावन उयो वृन्दावन भने त भारतमा पनि त्यति होइन, पहिला त्यो यसरी संवाद गर्न सकिँदैन थियो, थोरै धेरै धेरै आउँदैन थियो, थोरै थोरै आउँथ्यो, फाटाफुट्टा जे होस् अहिलेको
नवलपरासीको त्यहाँ पनि अलिअलि त त्यहाँ त इन्डियनहरू आइरहन्थे। फाटोफुटो काम चाहिँ चल्थ्यो।
समय काम चल्थ्यो। त्यो बेला सिम थिएन, त्यत्तिकै 24 घन्टाको बाटो, गाडीको यात्रा, रातिको यात्रा गरियो। भोलिपल्ट वृन्दावन पुगिसकेपछि आश्रममा बस्ने वातावरण मिल्यो, दाजु पनि त्यहीँ हुनुहुन्थ्यो। त्यसपछि चाहिँ अब यहाँ आएर के गर्ने जस्तो भयो। लक्ष्य हाम्रो जुन छ त्यो लक्ष्य बिचमा गइसकेपछि के गर्ने के नगर्ने, कि अब यो लिउँ कि यो लिउँ भन्ने जस्तो धारणा आउँदो रहेछ, यो बाटो सही छ कि यो बाटो सही छ भन्ने धारणा भइसकेपछि मैले चाहिँ सानैबाट चाहिँ ठुलो मान्छेको आग्रहले चाहिँ ठुलो मान्छेले भन्नुहुन्थ्यो त्यो कुरा बुझ्थेँ अनि गर्थेँ राम्रो राम्रो कर्महरू। दाजु हुनुहुन्थ्यो, अब आफूभन्दा अग्रजले त भनेको कुरा त मान्नु परेको। दाजुले चाहिँ भागवत अध्ययन गर्ने हुनुहुन्थ्यो, भागवतै पढ्नु नि त यहाँको विशेष भनेको चाहिँ भागवत हो, वृन्दावनमा चाहिँ भागवतै प्रबल छ भनेर चाहिँ भन्नुभयो। अनि त्यहाँ चाहिँ विश्वनाथ गुरुजी हुनुहुन्थ्यो।
विश्वनाथ गुरुसँग पढियो।
विश्वनाथ गुरुजी अब भन्दा भने जस्तो होला, अब उहाँले नै हेर्नु होला, अर्कै हुनुहुन्छ विश्वनाथ गुरुजी। मलाई जाने बेला नि अर्कै लागेको थियो कि त्यो। अब गुरु भनिसकेपछि त छुट्टै हिसाबले बसिन्छ। त्यहाँ विश्वनाथ गुरुजीलाई जब मैले पहिलोचोटि देखेँ, साधारण व्यक्ति विश्वनाथ गुरुजी चिनाउँदाखेरि पनि म गुरु होइन, म त भर्खरै यहाँ पढ्न आएको व्यक्ति हुँ, म त पढ्दैछु भनेर भन्नुहुन्थ्यो। अनि आश्रमको सेवाहरू पनि गुरुजीले गर्नुहुन्थ्यो। मलाई लाग्थ्यो गुरुजी भएर चाहिँ सेवा गर्नु पर्दैन, पढेकै हुन्छ, विद्वानै हुनुहुन्छ भनेर चाहिँ लागेको थियो। कोठा पनि त्यस्तै होला भनेर भन्दाखेरि पनि पुस्तक झरेको जतिखेरै गुरुजी अध्ययनमा रत हुनुहुन्छ भने जतिखेरै पढिरहने। अब गुरुजी भनेर नि प्रणाम गरेर नपाइने गुरुजीलाई, गुरुजीको पाउ पनि छुन नपाइने। गुरुजीले मेरो पाउ नछुनु भनेर भन्नुहुन्थ्यो, पाउ छुनु हुँदैन, नछौ, म योग्य छैन भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। हुन पनि उहाँलाई नै लाग्ला योग्य छैन जस्तो, तर हामीलाई चाहिँ त्यस्तो लाग्दैन थियो। हामीलाई चाहिँ गुरु भनिसकेपछि चाहिँ छुट्टै भाव आउने, जस्तो साथी जसरी विचार, साथी जस्तै व्यवहारमा जुन गरिन्छ नि त्यस्तै गर्ने, गुरु चेला भएर पनि साथी जस्तो। अनि गुरुजी मलाई भागवत अध्ययन गर्न मन छ, म यसरी यसरी पढेर आएँ, म यहाँ जन्मेको हुँ भनिसकेपछि विश्वनाथ निरौला, म चिरञ्जीवी निरौला। जस्तो वंशमा गर्ने हो भने दाजुभाइ जस्तो, नम्बरमा गर्ने हो भने दाजुभाइ जस्तो। मलाई चाहिँ अध्ययन गर्न मन छ भागवत चाहिँ। मैले सबै कुरा खुलाएँ, लुकाइनँ केही कुराहरू पनि। म यो यो कारणले गर्दाखेरि यो अध्यात्ममा प्रवेश गरेको हुँ। मैले गुरुकुल, म गुरुकुल बसेँ, गुरुकुल बसेर पनि धेरै गुरुकुल, दुईटा गुरुकुल बसेर पनि अब चाहिँ मलाई वृन्दावन धाम आउन इच्छा भयो। अब आइसकेपछि चाहिँ मेरो परम लक्ष्य हो यहाँबाट मेरो लक्ष्य चाहिँ के हो भने मैले चाहिँ अध्ययन गर्नु भनेको भागवत। भागवतमा चाहिँ के छ त, के हो यो भागवत भनेको भनेर चाहिँ जिज्ञासा लागेर गुरुसँग गएँ। जिज्ञासा लिएरै गुरुसँग जानुपर्छ भनेर चाहिँ भनिन्छ होइन।
हो।
त्यहाँ गएर जिज्ञासा एकैचोटि प्रकट गरेर मैले पहिला विनम्रता भाव जुन शिष्यमा हुनुपर्ने गुण छ, अधिकार त प्राप्त गर्नु पर्यो भागवतको लागि त, केही विषयको अधिकार प्राप्त भएर न त्यो विषयलाई जानिन्छ, अनाधिकारी भयो भने त जानिँदैन। अब अधिकार चाहिँ के रहेछ त एकैचोटि बुझ्न, म पढ्न गइनँ, बुझ्न गएँ पहिला भागवत कस्तो रहेछ भन्ने कुरा, अधिकारी के छ त्यो विषयको, र त्योमा चाहिँ प्रवेश गर्ने चाहिँ के के छन् त कुराहरू भन्ने चाहिँ जिज्ञासा लिएर चाहिँ गुरुजी चाहिँ कहाँ गएँ। गुरुजी कहाँ गइसकेपछि गुरुजी कहाँ कसरी जाने भन्ने गीतामा भगवान् श्रीकृष्णले अर्जुनलाई बताउनुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया
सेवया।
उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शि लक्षण दर्शिन या के होला मैले अहिले बिर्सेँ। पहिला चाहिँ गएर चाहिँ गुरुलाई प्रणाम गरेँ मैले, गुरुजी अब सकिने जस्तो प्रणाम गरिसकेपछि मैले चाहिँ प्रश्न राखेँ, भागवतमा के छ, मलाई भागवत पढ्न इच्छा छ, तर पढ्नुभन्दा अगाडि जुन त्यो आनन्द मैले पुराणबाट सुनेको थिएँ सप्ताहको माध्यमबाट, यो पूर्ण भागवतमा, सम्पूर्ण भागवतमा चाहिँ के छ भन्ने जस्तो जिज्ञासा लिएर चाहिँ जिज्ञासा प्रकट गरेँ। अनि जिज्ञासा प्रकट गरेर पनि सुने, बोलिनँ, धेरै बोलिनँ। त्यहाँ पनि शिष्यको काम धेरै बोल्नु पनि होइन, सुन्नु हो भन्ने जस्तो लाग्छ। गुरुजीले भन्नुभयो भागवतका अधिकारी यस्ता यस्ता हुन्छन्, भागवतमा चाहिँ यो छ, भागवत भनेको चाहिँ यो हो। भागवत भनेको चाहिँ के हो? भागवत भनेको भगवतः प्रोक्तम भागवतम, भगवानले भन्नुभएको भागवत हो। भगवत्याः प्रोक्तम भागवतम, भगवतीद्वारा गाइएको हुनाले, भगवानको यसको चर्चा गरेको हुनाले त्यो पनि भागवत भयो। यसरी यसरी धेरै परिभाषा दिएर भागवत भनेको चाहिँ यो हो है। अब यसले चाहिँ के गर्छ त, यो पढिसकेर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भागवतले पनि आफूलाई चिनाउँछ। यो चाहिँ तिमीलाई चिनाउने माध्यम बन्छ भनिसकेपछि चाहिँ मलाई चाहिँ अचानक के भइदियो भने अब यो विषयमा मैले प्रवेश गरेको थिइनँ। तिमी को हो भनेर प्रश्न, तिमी को हौ भनेर चाहिँ भागवतले चाहिँ दर्शाउँछ। एउटा भागवत एउटा माध्यम हो, तिमी एउटा को हो भनेर चाहिँ चिन्नको लागि माध्यम चाहिँ एउटा भागवत हो भनेर चाहिँ भन्नुभयो। मलाई अचम्म लाग्यो त्यो कुरा, म को हुँ जस्तो, म को, तिमी को हौ भनेर चाहिँ भनिसकेपछि म त मान्छे हुँ जस्तो लाग्यो मलाई। त्यति बेला त्यति गहिरेर खोज गर्ने बानी थिएन, म त एउटा शरीर जस्तै लाग्थ्यो, म मान्छे हुँ। अनि मैले गुरुलाई भने, हजुरले जुन यो वाक्य बोल्नुभयो नि, यो जुन शब्द तिमी को हौ भनेर, यो चाहिँ यो किन भन्नुभएको भनेर भने, अनि गुरुले के भन्नुभयो भने तिमी यो जुन देखिरहेको चिज छौ यो वास्तवमा होइन, र नदेखिएको जुन चिज छ त्यो चाहिँ वास्तवमा चाहिँ हो। र जुन तिमीले अहिले त आफूलाई चिनेको छैनौ, तिमीले त अहिले त आफूलाई शरीर भनिराखेको छौ होइन, तर तिमी चाहिँ आत्मा हो है भनेर चाहिँ गुरुजीले भन्नुभयो। त्यसपछि रस बढ्दै बढ्दै गयो, अझै भागवतले मलाई ताने जस्तो त्यो भयो। म को हुँ भनेर चाहिँ चिन्नको लागि यो एउटा साधन छ भने मेरो लागि यो साधन पनि सही हुनेछ भनेर, सही छ भनेर चाहिँ त्यसपछि चाहिँ अब म भागवत अध्ययन गर्छु गुरुजी, हजुरबाट नै गर्छु। अब कहीँबाट कसै कहीँ जान्न, आश्रममै व्यवस्था छ, गुरुजी आश्रममै बस्नुहुन्छ, आश्रमको सेवा पनि हुने भयो, आश्रमभित्रै बसेर सबै काम गरिसकेर पनि पढ्न जाने समय पनि भयो।
विश्वनाथ गुरुबाटै।
बेलुका पनि गुरुजी हुनुहुन्छ, बिहान पनि हुनुहुन्छ, दिउँसो पनि हुनुहुन्छ। तिनै समय भइसकेपछि केही कुरा जिज्ञासा लागेछ भने फ्याट्ट गरेर सोध्ने मौका पनि त्यस्तै भएको। अब त्यस्तो भइसकेपछि चाहिँ अब त्यहाँको जुन म युगल भवनमा बसेँ, जुन राधाकृष्ण भगवानको त्यहाँ सेवा गरिन्थ्यो, त्यहाँ चाहिँ महाराजजी महन्त एउटा आश्रममा चाहिँ आश्रमको हेरदेख गर्ने चाहिँ महन्त हुनुहुन्थ्यो। आश्रममा महाराजजी हुनुहुन्छ। पहिला विश्वनाथ गुरुजीको दर्शन गरेँ, महाराजजीको दर्शन गर्न पनि गइएन त्यति, अब पहिलोचोटि गएको त्यस्तो उनी पनि समय भएन। अनि महाराजजीको दर्शन जब गरेँ मलाई अचम्म लाग्यो, मैले देखेको के र वास्तविक के हुँदो रहेछ भन्ने मैले छुट्टै अनुभव गर्न पाएँ। नेपाल यो मैले गुरुकुलमा बसेर त्यहाँको महन्त होइन कस्तो आचरण हुन्छ त्यो त्यहाँ देख्न पाइनँ मैले होइन। गुरुहरूको महन्तहरूको बिस्तारा अलग्गै हुने, भोजन गर्ने ठाउँ अलग्गै हुने, आफ्नो नित्य गर्ने क्रियाहरू हुने, महाराजजी एउटै कोठामा बस्ने, साधारण हेर्दाखेरि पनि। तर जे सोचेर चाहिँ मैले भनेको थिएँ त्यो हुनुहुँदो रहेछ। मैले चाहिँ साधारण हुनुहुन्छ होला, त्यस्तै महन्त भनेको त साधारण जस्तै त हुन्छ नि जस्तो लागेको थियो, किनकि मैले त्यस्तै देखेँ, जस्तो देखेर त्यस्तै त कल्पना गरेँ नि। महाराजजीलाई चाहिँ गएर चाहिँ हेर्दाखेरि चाहिँ अचम्म लाग्यो मलाई। बिस्तारा भुइँमा छ, न खाट छ न केही छ, भोजन गर्ने ठाउँ एक ठाउँमा छ, त्यही कोठाको एक ठाउँमा, भजन गर्ने ठाउँ एक ठाउँमा छ। महाराजजी नित्य भजन माला लिएर बस्नुहुन्छ, भगवानको नाम
भजन भनेको जप,
जप जप चाहिँ नित्य जप, जतिखेर महाराजीलाई, अहिले पनि महाराजीलाई देखिन्छ, जतिखेर पनि भजन। धेरै बोल्नु हुँदैन, कम बोल्नुहुन्छ।
महन्तजीको नाम चाहिँ के थियो?
महन्तजीको नाम तुलसी शरण महाराजी। उहाँ चाहिँ भजनमै बस्नुहुन्थ्यो। हेर्दाखेरि पनि साधारण त्यो साधुमा हुने जुन साधु सन्त हुनुमा जुन हुनुपर्नेमा जुन लक्षण थियो त्यो महाराजीमा 100% हुन्थ्यो नै, केही थिएन। न त्यस्तै लुगा धोती, एउटा माथि धोती तल धोती लगाउनु भयो भने उनीहरूको स्वेटरहरू एउटा मात्रै, धेरै नलगाउने। अनि भुइँमै बस्ने, कहिलेकाहीँ त त्यत्तिकै सुत्दिने भने भुइँमा, भगवान्को आग्रह भन्न महाराजीलाई त्यस्तै इच्छा प्रकट हुन्थ्यो होला। सन्त महन्तलाई हुने नै त्यस्तै हो। भगवान्को आग्रह आज के छ, आज भगवान्ले कहाँ के जुराउँछन्, सबै हामीले गर्ने काम त भगवान्कै हातमा छ। एक त प्रारब्ध कर्मले नि भयो, एउटा भगवान्को हातमा नै भयो। यत्पूर्वं विधिनाम ललाट लिखितं तन्मार्जितुं कक्षमः, जुन विधाताले लेखिदिएको छन् जुन ललाटमा, त्यो चाहिँ हुन्छ नै। त्यसलाई चाहिँ छेकेर चाहिँ छेकिँदैन, रोकेर रोकिँदैन, टालेर चाहिँ
टर्दैन।
टर्न सक्दैन। महाराजीको नि त्यही इच्छा हुन्थ्यो क्या अरे, कहिले चाहिँ भुइँमा पनि सुत्दिने, कहिले बिस्तारै लगाएर खाटमा सुत्नु हुँदैन थियो। निम्मार्गी हुनुहुन्थ्यो। निम्मार्ग सम्प्रदायमा चाहिँ त्योद्वारा चाहिँ राधाकृष्ण भगवानको सेवा हुन्थ्यो। अनि महाराजीलाई अनि उहाँका गुरुजी जुन बडे महाराजजी भनेर चाहिँ हामीले चिन्नुहुन्थ्यो, उहाँ चाहिँ विगत केही समय पछाडि आँखा नदेख्ने हुनुभएको थियो भनेर चाहिँ महाराजीबाट सुनिन्थ्यो। महाराजी आँखा देख्नु हुँदैन, उमेर पनि अब वृद्ध लागिसक्नु भएको थियो। अहिले महाराजी हुनुहुन्न, भगवानको धाम जानुभयो। र महाराजी चाहिँ आँखा देख्नु हुँदैन थियो, बिस्तारामा सुतिरहने, हिँडडुल गर्न त्यति समर्थ हुनु सक्नु हुँदैन थियो। म जाँदाखेरि, त्यो बेला जाँदाखेरि अनि हेर्दाखेरि महाराजीलाई देख्नु र बडे महाराजीलाई देख्नु मलाई एउटै लाग्यो।
हजुर,
त्यो तेज, भजनको तेज, त्यो जपको तेज, त्यो नित्य कर्महरूको, त्यो भगवानको सेवा गर्दाखेरि त्यो तेज लिने हुनुहुन्थ्यो, त्यो तेज त दिव्य छ, आनन्द। हामीमा जुन तेज छैन त्यो महाराजीहरूमा त्यो तेज छ। त्यो तेज चाहिँ कसरी हुन्छ, के गरी हुन्छ, यो तेज कसरी प्राप्त गर्न सकिन्छ भने चाहिँ त्यो बेला चाहिँ जिज्ञासा उत्पन्न भयो। महाराजीलाई दण्डवत पनि गरियो, यता महाराजीको दर्शन पनि सबै भयो, भगवानको दर्शन पनि भयो। र विद्यार्थी जस्तो त्यो त्यहाँ बसिसकेपछि भागवत पनि विश्वनाथ गुरुजीसँग अध्ययन भयो। केही समय चाहिँ भागवतलाई चाहिँ निरन्तरता दिएँ मैले। शिव गुरुजी जुन वृन्दावनमा चाहिँ
मा चाहिँ गीत।
अध्यापन गराउनुहुन्छ, पढाउनुहुन्छ विद्यार्थीहरूलाई। अधिकांश नेपालमा कथावाचकहरू जस्तो हामी अहिले छौँ, शिव गुरुजीबाट पढेर आएका हौँ, विश्वनाथ गुरुजीबाट पढेँ। आश्रममा विद्यार्थी आचरण गर्ने, त्यहाँको सेवा गर्ने, मन्दिर ठाकुरजी हुनुहुन्छ, ठाकुरजीको सेवा गर्ने। अब भर्खर भर्खर गइरहेको थियो, वृन्दावन घुम्न पनि समय थिएन। अनि जब समय भयो, अब भक्ति चाहिँ के रहेछ, कस्तो रहेछ भक्ति, के गरी गर्नु पर्दो रहेछ। वृन्दावनमा चाहिँ भक्ति विशेष प्रबल मानिन्छ त्यहाँ, भक्ति नै चाहिँ छ। ज्ञान वैराग्यको चर्चा पनि हुन्छ हुन त, तर चाहिँ भक्तिको एकदम भक्तिको त्यहाँ चाहिँ पुराणको हिसाबले भक्तिले चाहिँ नव शरीर धारण गरेको जस्तै त्यो ठाउँ हो। वृन्दावन आइसकेपछि चाहिँ गइसकेपछि चाहिँ मलाई चाहिँ अर्को जन्म भएको जस्तो भयो त्यो बेला त्यहाँ चाहिँ। अनि भक्ति जो पनि भगवानको नामसँगै सम्बन्धित नामहरू जे गर्दाखेरि पनि भगवानको नाम गुन्जिने, जस्तो गर्दाखेरि पनि जस्तो जति कर्म गरिन्छ, चाहे हेर्दा होस्, चाहे भोजन पकाउँदा होस्, भोजन खाँदा होस्, मन मनमै जे काम गर्दाखेरि पनि त्यहाँको जो हुनुहुन्छ त्यहाँ चाहिँ भगवानको नामै जता हेऱ्यो भने मन्दिरै मन्दिर, मन्दिर पनि एकदम दिव्य आनन्द सफा मन्दिर भएको ठाउँ पनि त्यस्तै छ आनन्द। गइसकेपछि त्यही ठाउँमै पुगेँ म यहाँ छैन, म पृथ्वीमा चाहिँ छैन, म अन्त्य छु जस्तो अनुभव हुने त्यस्तो ठाउँ छ। अनि गौहरूको दर्शन पनि हुने त्यहाँ, यमुनाजीको दर्शन, बाँके बिहारी, राधा वल्लभ। म जति समय त्यहाँ बसेँ मलाई यो संसारमा छु जस्तो लागेन, मलाई चाहिँ यो संसारभन्दा नि बाहिर छु जस्तो लाग्यो। पढेको हिसाबले पनि वृन्दावन त संसारभन्दा बाहिरै जस्तो त्यो धाम, भगवान् श्रीकृष्णले साक्षात् लीला गरेको ठाउँ, त्यो ठाउँमा चाहिँ गइसकेपछि चाहिँ आनन्द प्राप्त हुने, केही पनि बस आफ्नो लक्ष्य के हो त्यसलाई चाहिँ ध्यान राख्ने र आफ्नो भजन, आफ्नो कर्महरू गर्दै जाने, सेवा आश्रमको सेवा गर्दै जाने, विश्वनाथ गुरुजीसँग भागवत अध्ययन गर्दै जाने क्रममा भागवत लगभग मैले धेरै गुरुजीसँग पढेँ, दुईचोटि आवृत्ति गरेँ मैले। त्यो बेला चाहिँ एकचोटि जब भागवत पढिसकेपछि मैले पिताजीसँग कुरा गरेँ। अब चाहिँ धेरै समयपछि पिताजीसँग कुरा गरेँ, पिताजी हजुरहरूको इच्छा पनि मलाई ब्यासमा देख्नु, मैले भागवत पनि अध्ययन गर्दैछु, अहिले पूर्ण सकेको छैन, घरमा पुराण लगाउनु पनि हजुरहरूको इच्छा, सानैदेखि मेरो दिदी माताजी पिताजीको इच्छा चाहिँ मेरो भाइ मेरो छोरो यो ठाउँमा चाहिँ गइदियो भने यस्तो भएर चाहिँ यो भन्ने चाहिँ बुवा आमाको इच्छा पनि त्यही भयो, दिदीको पनि इच्छा त्यही भयो। र मैले बुवालाई चाहिँ प्रस्ताव राखेँ, बुवा घरमा पुराण लाउनु पर्यो, पुराण लाउनु पर्यो भनिसकेपछि बुवाले मलाई एकाएक के प्रश्न गर्नु भन्दाखेरि सक्छस् त भनेर भन्नुभयो। अब पिताजीले यत्तिकै त बोल्नु भएन, पिताजीले यत्तिकै त बोल्नु भएन जस्तो लाग्यो मलाई त्यहाँ। सक्छस् त भनिसकेपछि मलाई नि के भयो भने ए सक्छु र म भने जस्तो अनुभव भनिसकेपछि केही समय अझै अलिकति तयारी गर्नु, आउने बित्तिकै प्रस्फुटन गर्नु हुँदैन, त्यसलाई चाहिँ अनुभव गर्दै त्यसलाई हो होइन सत्य तथ्य बुझेर अनि चाहिँ बोल्नु राम्रो, अनि गर्नु राम्रो, पहिला पढ अझै 2-3 आवृत्ति गर भनेर भन्नुभयो। भइसकेपछि चाहिँ माताजी पिताजीसँग कुरा पनि हुन्थ्यो त्यो बेला। अनि लगभग 3.5 वर्ष जति भागवतमै अध्ययन गरियो, भागवत नै अध्ययन गरियो। 2 वर्ष जति चाहिँ कन्टिन्यू रेगुलर भागवत अध्ययन गरियो। त्यो बेला चाहिँ कक्षागत छुट्यो त्यहाँ पढाइ, भागवती अध्ययन गर्नुहुन्थ्यो मलाई।
ए
अनि त्यहाँबाट चाहिँ
9 कक्षा पछि चाहिँ अरू अरू माथिको पढाइ चाहिँ रोकियो केही समयको लागि।
रोकियो, 2 वर्ष जति रोकियो। त्यो 2 वर्षमा चाहिँ फाल्तुको समयमा राख्नुभन्दा भागवत अध्ययन गर्नु नै, आश्रमको सेवा पनि त्यस्तै हुन्थ्यो, कीर्तन सधैँ वृन्दावन धाममा त अखण्ड कीर्तन हुन्छ, अखण्ड भागवत हुने ठाउँमा कथाहरू पनि सुन्न गइन्थ्यो। अनि केही समय पश्चात भागवत अध्ययन गरेर अनि मैले पिताजीलाई फेरि के भने पिताजी अब चाहिँ आउनुपर्छ क्यारे नेपाल, आएर चाहिँ हजुरहरूलाई सुनाउन पाएँ मलाई नि ढुक्क हुन्थ्यो, म पनि अरू काममा अगाडि बढ्न पाउँथेँ भनेर चाहिँ भने। अनि अझै पनि भन्नु सक्छस् भनेर भन्नु, अब चाहिँ सक्छु कि भन्ने हिसाबले ल नि त ठिकै छ, हुन्छ आइज, तयारी गरेर आइज। अब त्यो समय जब पिताजी मलाई बोलाउनु हो, अब मैले भागवतको अध्ययन गर्नु छ, अझै तयारी गर्नु छ, अब चाहिँ के गरी तयारी गरौँ भनेर भन्दाखेरि महाराजजीको सेवा। मैले भागवत विश्वास नलाग्न पनि सक्छ, मैले दिनमा कम अध्ययन गर्थेँ, राति बढी अध्ययन गर्थेँ। महाराजजीको सेवा उठ्न सक्नु हुँदैन थियो, सुतिरहनुहुन्थ्यो, उहाँलाई भोजन खुवाउने व्यवस्था, औषधि सबै लिएर चाहिँ खुवाइदिनु पर्ने, महाराजजी भनेर चाहिँ बोलाउनु पर्ने, औषधि भनेर चाहिँ सबै भन्नुपर्ने। बडे महाराजजी जुन हुनुहुन्थ्यो उहाँको चाहिँ सेवा जुन थियो, अरू विद्यार्थीहरू पनि हुनुहुन्थ्यो, धेरै विद्यार्थीहरू हुनुहुन्थ्यो, समय समय 1 घन्टा 2 घन्टा त्यसै गरी बसेको फल पनि प्राप्त हुने दिनुहुन्थ्यो। केही समय विद्यार्थीलाई दक्षिणा भनेर आफूलाई पनि फाइदा हुने, त्यत्तिकै समय किन व्यर्थ गर्नु भनेर चाहिँ भागवत अगाडि पुस्तक राखेर चाहिँ त्यहाँ अखण्ड भागवत पनि हुन्थ्यो, विद्यार्थीहरूले हामीहरूले पनि गर्थ्यौँ। र भागवत चाहिँ पढ्नु महाराजजीको सेवामा कथा बजाउने, विद्वानहरूको कथा सुन्ने, पहिला सबै सुनिसकेर अनि आफूले के बुझिँदो रहेछ अनि आफूले बुझेको कुरा चाहिँ लेख्ने, अनि त्यही गरेर चाहिँ महाराजजीलाई सुनाउने, महाराजजी आज मैले यो अध्ययन गरेँ जुन वर्तमान अहिलेको वर्तमान बताउने, भन्ने, मतलब आज यो सिकेँ महाराजजी, यो हो कि होइन मैले बुझेको अनुसार, मैले यो कथा सुने भनेर चाहिँ कथा सुन्ने, महाराजजीको साथैमै बसेर पनि सुन्ने चाहिँ गर्यो।
बजाउने भनेको कस्तो हो? बताउने,
अनि त्यहीँबाट चाहिँ अलिकति भाव प्रेम, भगवान्सँग चाहिँ प्रेम बढ्दै गयो, भगवान्को कथामा नि रस चाहिँ अलि बढ्दै गयो, भगवान्तिर पनि लगाव छुट्टै भयो, भागवततिर पनि छुट्टै लगाव भयो, भागवत पनि के रहेछ भनेर बुझ्यो, भागवतले के बुझाउँछ भनेर नि बुझ्यो। अब बुझाउनु छ मलाई, अब बुझाउनको लागि त तयारी त पूर्व तयारी त गर्नु पर्यो भनेर त्यस्तै गर्थेँ। महाराजजीलाई उता कथा सुनाउने, महाराजजी यति भावमय हुनुहुन्थ्यो, रासपञ्चाध्यायीको कथा महाराजजीलाई गएर म नित्य सुनाउँथेँ सेवामा, जब महाराजजीको सेवा गर्दा थिएँ तब रासपञ्चाध्यायीको कुरा कथा चाहिँ म सुनिरहने धेरै। महाराजजीले नि धेरै सुन्न इच्छा गर्नुहुन्थ्यो। रास भनेपछि वृन्दावनमा छुट्टै महत्त्व छँदैछ। अनि महाराजजी धुरु रुनुहुन्थ्यो के त्यो
श्लोकहरू सुनेर, कथा सुनेर।
कथा सुनेर, भगवान् श्रीकृष्ण गोपिनीहरू त्यो रास गरिरहेका होइन, त्यो रासलाई पनि अहिलेको अझै त्यो भित्र गहिराई, रासभित्रको गहिराई अब जसले बुझेको छ, जसले जानेको छ त्यसले नै बुझ्छ। महाराजजीले त बुझ्नु भएको छ रासलाई। भगवानको भजन गर्दा गर्दै मलाई लाग्छ महाराजजीले परमात्मालाई साक्षात्कार गरिसक्नुभयो र परमात्मालाई साक्षात्कार गरिसकेपछिबाट न हुने हो त्यो अनुभव।
त्यही त नि,
भगवान चिनिसकेपछि न भगवानमा प्रेम अझै बढ्दछ,
अझै रस बढ्दै जान्छ।
रासपञ्चाध्यायी कथा सुन्नुहुन्थ्यो, महाराजजी पनि रुनुहुन्थ्यो, म पनि रुन्थेँ। भगवान् श्रीकृष्ण यस्तो लीला गर्नुभयो, उस्तो लीला गर्नुभयो। अनि राति 3 बजेसम्म म पढ्थेँ। महाराज भन्दा भोलिपल्ट अघिल्लो दिनको बिहान 3 बजेसम्म म राति नसुतिकन चाहिँ म अब चाहिँ तयारी गर्नुपर्नेछ, मैले जति पढेको छु अब मैले बुझाउनु पर्नेछ, पढ्न जस्तो सजिलो बुझाउनु त एकदम कठिन छ भनेर चाहिँ बुझाउनको लागि चाहिँ प्रयास गर्दै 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 महाराजजीको सेवा पनि भयो।
छैन।
राति सुत्दिनँ पनि थिएँ। महाराजजीले गाह्रो हुन्छ, समयमा निद्रा पुर्याउनुपर्छ भनेर भन्नुहुन्थ्यो। महाराजजीलाई म भन्थेँ अब मेरो निद्रा म माया मार्छु, विद्यार्थीको लक्षणै त्यही हो। काका चेष्टा बको ध्यान स्वाने निद्रा निद्रा तथैव छ अल्पहारी गृह त्यागी, यो विद्यार्थीको लक्षणै हो। कम निद्रा लिनु, भनेर चाहिँ महाराजजी अब केही हुँदैन, स्वास्थ्यलाई चाहिँ स्वास्थ्य पनि राख्नुपर्छ ख्याल त, तर स्वास्थ्य नै सबै थोक होइन जस्तो पनि लाग्छ। मेरो चाहिँ लक्ष्य नै परम ठुलो हो, मेरो स्वास्थ्य ठुलो कुरो होइन भनेर चाहिँ भन्थेँ महाराजजीलाई। त्यसै गरेर अनि त्यहाँबाट म नेपाल फर्केँ। अब फर्किँदाखेरि पनि घरमा त्यत्तिकै समय चाहिँ व्यर्थ गएन। पिताजीले एउटा सानो माइक ल्याएर राखिदिनुहुन्थ्यो, ल पुराणको हिसाबले नभए पनि पुराण त 7 दिनको हिसाबले के नै सुनिन्छ र, यो केही महिना समय दिन्छु, यो समयमा मलाई सुना न, मलाई सुना, म अगाडि बस्छु, तँ एक ठाउँमा बस, म एक ठाउँमा बस्छु, मलाई सुना कति पढेको रहेछस्, के पढेको रहेछस्, किनभने त्यो बुझाउन त सक्नु पर्यो। पिताजीलाई नै बुझाउन सकिनँ भने अब मैले पढेको त त्यो काम रहेन, फेरि पढ्न जानु पर्यो। अब पिताजीले के भन्नुभयो भने मलाई सुना, पिताजीलाई मैले सुनाउँथेँ कथा। त्यो मैले जस्तो पढेँ, मलाई गुरुजीले जस्तो पढाउनुहुन्थ्यो, अहिले पनि त्यस्तै मैले गरेँ।
अनि सुनाउँदै गर्दाखेरि त्यो हरेक दिन जस्तो त्यो कथा चलिरहन्थ्यो, अलिअलि मान्छेहरू पनि आउनु थाल्यो होला।
हरेक दिन जस्तो गाउँको मान्छे पनि गाउँको मान्छेले पनि सुन्नुहुन्थ्यो। त्यस्तै त्यस्तै होइन, सानो सानो थियो त्यो।
ए माइकै लगाइएको थियो बाहिर, सानो स्पिकर थियो,
अब गाउँमा धेरै घर हुँदैन, हो हल्ला पनि हुँदैन, सुनिन्छ, वरिपरि मान्छे पनि छिमेकीहरू पनि हुनुहुन्छ।
सुनिहाल्छ।
उहाँले चाहिँ राम्रो भन्नुहुन्थ्यो र आउनुहुन्थ्यो, चुप लाएर घरमा सुन्नुहुन्थ्यो, सबैजनाले सुन्नुहुन्थ्यो। पिताजीले पनि यता सुनिरहनु भएको थियो। अनि जस्तो पढेँ होइन, अब त्यो जस्ताको त्यस्तै त सकिँदैन पनि होला पढ्नलाई।
हो,
अब गुरुले के सिकाउनुहुन्छ त्योबाट चाहिँ आफूले के ग्रहण गरिएको हुन्छ त्यो चाहिँ बुझिन्छ आफूलाई।
हामीले के ग्रहण गरिएको हुन्छ, बोल्दा के निस्किन्छ।
अनि त्यसपछि अहिले पनि म भागवती हाम्रो साथीहरूलाई मैले जस्तो पढेको छु म तपाईँहरूलाई पनि त्यस्तै सिकाउँछु भनेर अहिले पनि हाम्रो भागवत निरन्तर छँदैछ।
कोठामा पनि
भागवत पाठ गर्ने, त्यहाँ पनि भगवान्को सेवा पनि गर्ने गरिरहेको छु, पाठ पनि हुन्छ दैनिक, हजुर हुन्छ।
यहाँ अहिले कोठामा पनि भगवानको सेवा हुन्छ
त्यसपछि कथा पनि आफूलाई आएको जति कथा सुनाउने पनि गर्छु, आफू मात्र लिएर होइन उहाँबाट पनि केही लिने, आफूले पनि केही दिने, आदान प्रदान जस्तो। अनि त्यो पनि हुन्छ अहिले पनि। तर त्यो बेला चाहिँ पिताजीलाई सुनाएँ, पिताजीले के भन्नुभयो भने ल ठिक छ, यत्तिको ठिक छ भनेर चाहिँ भन्नुभयो। 2082 साल वैशाख 26 गते पुराणको थालनी गरियो।
घरबाटै।
त्यो पुराणको थालनी गुरुजीको आज्ञा, महाराजजीको आज्ञा, सबैको आज्ञा लिएर सबैलाई चाहिँ अब म कथा गर्न जाँदैछु, मेरो मातापितालाई सुनाउन जाँदैछु भनेर चाहिँ उत्साहका साथ सबैलाई भने पनि सबैको आशीर्वाद लिएर पनि म आएँ नेपाल। नेपाल आएर तयारी गर्न लागियो। अरू केही काम गराउनु हुनुहुन्थ्यो, बस तैँले चाहिँ सुनाउनु पऱ्यो, कथा पढ्नु पऱ्यो, कथा सुनाउनु पऱ्यो, त्यति समयमा चाहिँ तयारी गर्नु पऱ्यो भनेर भन्नुहुन्थ्यो। काम पनि त्यति नलगाउने, माताजी पिताजीले पनि पढ्नलाई नै छोडिदिने। अनि 26 गतेदेखि चाहिँ प्रारम्भ भयो। त्यो बेला चाहिँ ममा जस्तो गुरुले पढ्नु भएको जे थियो, मैले जति ग्रहण गर्न सकेँ त्यो न मैले भने पुराणमा पनि, 7 दिनको पुराणमा। त्यो बेला चाहिँ अब अहिलेसम्म धेरै मान्छेको अगाडि नबोलेको अनुभव, बोल्न नसकिने, आफूभन्दा अलिकति के बोले गलत बोलेको छु कि जस्तो पनि लाग्ने। त्यो बेला चाहिँ डरले एकदम त्रासले, डरले, अलिकति अज्ञान पनि थियो होला होइन, पूर्ण ज्ञान त थिएन ममा, अलिकति यो होइन कि भन्ने जुन ऊ हुन्छ त्यो ममा पनि थियो, त्यो बेलासम्म पनि थियो। यो तरिकाले जाँदाखेरि सही हुन्छ, यो तरिकाले जाँदाखेरि सही हुन्छ भन्ने पनि ख्याल थियो। यो जाँदाखेरि चाहिँ म यहाँ झुक्किन्छु, यहाँ म अड्किन्छु, यसलाई चाहिँ यस्तो तरिकाले जानुपर्छ भन्ने चाहिँ त्यो चाहिँ सिकेर आएको थिएँ मैले। अनि मान्छेको अगाडि बोल्ने प्र्याक्टिस थिएन, केही पनि थिएन। पिताजीलाई सुनाएको, अब दुईजना बसेर कुरा गर्नु र धेरै मान्छेको अगाडि कुरा गर्नुमा फरक छ, धेरै फरक छ। अनि पिताजी कर्मकाण्ड गर्नु पनि हुनुहुन्थ्यो, यजमान पनि पिताजीका थुप्रै हुनुहुन्थ्यो, यजमान पनि सुन्ने। अब सानैदेखि उहाँहरूको इच्छा पनि के थियो भन्दाखेरि गुरुको मुखबाट चाहिँ भागवत सुन्न पाऊँ, जतिखेर पनि जहाँ पनि जाने गुरु कहिले त लाउने पुराण सुन्न मन लागेको छ, के पढ्नुभयो कस्तो पढ्नुभयो भनेर चाहिँ सप्ताहको हिसाबले चाहिँ होइन, मैले जे पढेँ त्यो सुनाएको हिसाबले चाहिँ लगाइयो पुराण। लगाइसकेपछि अब यति मात्र होइन रहेछ है, भागवत त केवल माध्यम हो रहेछ भन्नुपर्ने भएको थियो गुरुजीले मलाई। एउटा माध्यम हो, तिमीलाई चिनाउने एउटा माध्यम हो, तर भागवतमा मात्रै सीमित छैन है ज्ञान, अरू पनि छन् शास्त्रहरू, धेरै शास्त्रहरू छन् अझै पनि पढ्ने पर्ने कुराहरू पनि। भागवत मात्र, भागवत पढेर तिमीलाई यो अभिमान नआओस्, भागवतमा नै सबै छ र यो पढ्ने बित्तिकै सबै प्राप्त हुन्छ भनेर चाहिँ यो अभिमान आउला होइन। अभिमान त आइसके, अलिकति थोरै पढिसकेपछि त अभिमान स्वतः नै आउँछ नै।
आउँछ।
अभिमान आउला भनेर चाहिँ सावधान गर्नुभएको थियो पहिल्यै। मलाई चाहिँ त्यो अभिमान नआएर जिज्ञासा, अझै जिज्ञासा लाग्यो, कति छन् त शास्त्र अझै पनि, के के पढ्नुपर्ने रहेछ। प्रारम्भमा मैले भागवत पुराण सप्ताह लगाएर अलि छिटो गरेँ कि मैले बुझ्नुपर्ने कुराहरू अझै छन् कि भनेर चाहिँ जिज्ञासा त्यो बेला पलायो। र पिताजीलाई मैले के भने भने, पिताजी म अहिले कर्मकाण्ड गर्दिनँ, अझै केही समय पढ्न चाहन्छु म। मलाई चाहिँ के लाग्यो भने केही कमी छ, केही बाँकी छ, केही सिक्नुपर्ने कुराहरू धेरै छन्। अब उमेर अनुसारले नै भर्खर 20 वर्ष 21 वर्ष लाग्दै गरेको, अझै कति जीवन छँदैछ, कति वर्ष होला नै। अनि त्यो इच्छा, त्यो समयमा चाहिँ मेरो अध्ययन पनि होस्, बाआमाको सेवा पनि होस्, त्यो चाहिँ पछिल्लो समयमा म गर्छु, तर यो समय चाहिँ मलाई चाहिँ समय दिनु पर्यो, म अझै पढ्न चाहन्छु। पिताजीले भन्नुभयो भागवत पढिसकिस्, अब के छ र पढ्नलाई, अहिलेको चलिआएको कथाहरू त्यो सुनाउनु। होइन पिताजी, मलाई यतिले मात्र हुँदैन, आफूलाई पनि लागोस् न त होइन, म पूर्ण छु जस्तो त लागोस् न त। अब म आफै पूर्ण छैन जस्तो लाग्छ भने अब त्यसमै बसिरहन त हुँदैन, त्यसलाई खोज अनुसन्धान गरेर आफूलाई चित्त बुझ्नु पर्यो जे होस् भनेर म पुराण लगाएर घरमा सबै काम मिलाएर म काठमाडौँ घुम्न भनेर आएँ। घुम्न भनेर आइसकेपछि म यहाँ काठमाडौँ पहिलोचोटि आएको त्यो समयमा कमल पौडेल दादा हुनुहुन्थ्यो, उहाँ पनि यस्तै क्षेत्रमा हुनुहुन्छ। उहाँको सहायताले चाहिँ उहाँसँग सम्पर्क थियो। हामी जहिले भगवान्को कथाहरूमा रमाउँथ्यौँ, सत्सङ्ग हाम्रो दैनिक हुन्थ्यो, लाइभमा हामी बसेर।
अब छोटोमा चाहिँ काठमाडौँको कथा बताउनु, किनभने त्यसपछि मेरो प्रश्नहरू छन्।
त्यसपछि आइयो, आइसकेपछि दाजु पनि पढ्दै हुनुहुन्थ्यो। दाजु पढ्ने ठाउँमा जाँदाखेरि त्यहाँ चाहिँ वेद पढ्नुहुन्थ्यो दाजुहरूले पनि, धेरै स्वाध्याय अध्ययन हुन्छ, पढिसकेर पनि फेरि गुरुमुख एकचोटि सुन्ने पढ्ने भनेर चाहिँ जानुहुन्थ्यो। दाजु गएको ठाउँ पनि जान मन लाग्यो। गौरीघाटमा गुरुजीले पढाउनु हुँदो रहेछ। अब गुरुजीको नाम मैले भन्न चाहेँ, हुन त भन्न हुँदैन थियो, प्रेम गुरुजी, प्रेम गौतम गुरुजी, उहाँले पढाउनुहुन्थ्यो। उहाँलाई देख्ने बित्तिकै चाहिँ के लाग्यो, गएँ जब त्यो ठाउँ गएँ, केएन स्वामी अहिले जुन बसिरहनु भएको आश्रम छ त्यहाँको पूर्वपट्टिको कोठामा चाहिँ हामी वेद, उहाँहरू वेद पढ्नु हुँदो रहेछ। ढोकाबाट बाहिरै गएँ, त्यो भेषमा म घुम्न भनेर आएको, पढ्न भनेर त म आएको होइन। एक प्रकारले केही जिज्ञासा भएर पनि आएको, एक प्रकारले त घुम्न पनि आएको। अब त्यस्तै भेषमा पनि थिएँ त्यो बेला, जान पनि अप्ठ्यारो लाग्यो, किनकि आफूले बुझेको छु नि त त्यो ठाउँमा त यो भेषले त जानु हुँदैन भन्ने कुरा। गुरुजीले मलाई बोलाउनु भयो ढोकाबाटै, चिन्नु भयो, अहिलेसम्म चिना परिचित केही पनि, चित परिचित केही पनि भएको छैन। गुरुजीले मलाई यहाँ आएर बस्नु बस, कपाल पालेका रहेछौ, ब्राह्मण हौ, ब्राह्मण हौ भनेर सोध्नुभयो। हो गुरुजी भनेर भने। सबै परिचय सोध्नुभयो, मैले परिचय दिएँ। अनि ल तिमीले अब भागवत पढ्नु, अब वेद पढ्नुपर्छ। वेद त पहिल्यै पढेको पनि हो, गुरुकुलमा पनि अध्ययन त्यो बेला विषय पनि त्यस्तै थियो त्यो बेला।
गुरुकुलमा अलिअलि त पढ्नु पर्थ्यो।
अनि अब तिमीले वेदको श्रवण गर्नुपर्छ, अन्य शास्त्रहरू पनि पढ्नुपर्छ मसँग बसेर। तिमी चाहिँ यहाँ नित्य आऊ, घर छोडिदेऊ अब भनेर भन्नुभयो गुरुजीले भने। अनि घर त छोड्न सक्दिनँ गुरुजी, केही समयको लागि म बस्छु भनेर चाहिँ भने। अनि त्यो समय पनि नित्य वेद जाने, घुम्न आएको मान्छे घुम्नतिर नलागेको वेद पढ्नको लागि गएको। त्यहाँ गोरेघाटमा बसेर वेद हुन्थ्यो, अरू पनि व्याकरणहरू पनि पढाउनुहुन्थ्यो। अहिले ब्राह्मण ग्रन्थहरू पनि पढाइरहनु भएको छ गुरुजीले, शतपथ ब्राह्मण, वेद।
त्यसरी नै त्यसपछि काठमाडौँ आएर अनि व्यवस्थित रूपमा नै फेरि पछि आयो, सामान लिएर आइयो।
त्यसपछि उहाँ सामान लिएर पनि घुम्न भनेर सामान त लिएरै आइआएको थियो। म जाँदा जाँदा नि धोतीहरू चाहिँ लिएरै हिँड्ने मान्छे। भोजन गर्दाखेरि म कहिले पनि यो वस्त्रमा खाँदिनँ, छुट्टै वस्त्र हुन्छ भोजन गरेको पनि। धोती माथि म सिलाएको वस्त्र भोजनमा लाउँदिनँ, मेरो छुट्टै व्यवस्था गरी म आउँछु। त्यस्तै व्यवस्था गरी आएको थिएँ। अब मलाई घर जान मन लागेन, काठमाडौँबाट छोड्न मन लागेन। गुरुजीको सँग, गुरुजीको छेउमै बसेर मन लाग्यो, अरू कहीँ जान मन लागेन। अनि संयोगले अब त्यस्तै कृपा भयो होला, पूर्वजन्मको त्यही कर्म, गुरुजीकै घरमा कोठा पाइयो बस्नको लागि।
ए
सूर्य रिमाल दाजु हुनुहुन्थ्यो, उहाँसँग चाहिँ दुईजना बसेर हामी गुरुजीको माथि, गुरुजीसँगै जाने गुरुजीसँगै आउने, केही काम पर्दाखेरि गुरुजीले नै लानुहुन्थ्यो। यस्तै यस्तै अब गुरुजी केही समय भ्याएको बेला तल आउनुहुन्थ्यो, हामीलाई पढाउनुहुन्थ्यो, हामी कुनै समय माथि जान्थ्यौँ, गुरुजीसँग, गुरुजी कहाँ पढ्थ्यौँ। यस्तै यस्तै गरी चाहिँ वेद अध्ययन, ब्राह्मण ग्रन्थ सुनिसकेपछि हजुर माध्यम शाखाको अध्ययन भइरहेछ, ब्राह्मण ग्रन्थ सुनिरहेको छौँ।
अहिले शुक्ल यजुर्वेद माध्यमिक शाखाको अध्ययन भइरहेछ। ब्राह्मण ग्रन्थमा के के पर्छ?
शतपथ ब्राह्मणमा वेदको एउटा त्यो नभइकन चाहिँ वेद पूर्ण हुँदैन। जस्तो वेद 40 अध्यायको, त्यो 100 अध्यायको, 140 अध्यायको हाम्रो वेद हो। त्यो चाहिँ हामीले मन्त्रहरू चाहिँ वेद शुक्ल यजुर्वेदबाट त्यो मन्त्रार्थ, मन्त्रले गरिने क्रिया चाहिँ सबै त्यो शतपथ ब्राह्मणमा छन्। त्यो चाहिँ ब्राह्मणहरू सुन्ने गरिन्थ्यो, त्यो पढिएको छैन। अब अधिकारी हुनु पर्यो पहिला त त्यो त्यसको त भनेर चाहिँ गुरुजीले चाहिँ हो त्यहीँबाट चाहिँ वेद पढ्दाखेरि चाहिँ भस्म लाउनुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। गुरुजीको हस्तकमलबाट भस्म धारण गरियो। त्यहाँदेखि भस्म धारण गर्दै गर्दै सन्ध्यावन्दन गुरुजीकै घरमा, झन् आनन्द त्यही ठाउँ गुरुजीकै पावन सान्निध्य भयो। गर्दै गर्दै चाहिँ होइन, त्यहाँबाट चाहिँ म निक्लिएर छुटेर बसेको छु।
अहिलेसम्म पनि त्यही हो बस्ने।
अहिले साथीहरूसँग बस्दैछु। त्यहाँबाट अब यहाँ वाल्मीकि छ, विश्वविद्यालय छ, पढाउने विश्वविद्यालय छ भनेर चाहिँ थाहा पाइयो। थाहा पाइसकेपछि जाउँ न त के रहेछ विद्यालय गइसकेपछि हेरियो, पढाउनु रहेछ गुरुहरू पनि। अनि त्यहाँबाट चाहिँ मेरो भेट भनेको सुमोद गुरुसँग पहिलो भेट भयो त्यहाँ वेदान्त विभागमा। वेदान्त विभागमा सुमोद गुरुलाई भेटिसकेपछि त्यो साधारण वेशभूषा होइन, विद्वान भए तापनि घमण्ड नहुनु, अहङ्कार रहित हुनु। उहाँसँग भेटिसकेपछि मैले त्यो पोस्ट सामाजिक सञ्जालबाटै मलाई चिन्नु भएको हो, मैले त्यस्तै पनि हाल्थेँ पनि, पोस्टहरू पनि पढेर हाल्थेँ। अनि धेरै गुरुसँग चाहिँ चिनजान पनि थियो, म सोध्थेँ पनि, मेरो जिज्ञासा पनि हुन्थ्यो हरेक गुरुहरूसँग, के हो यो, के गर्ने हो, यस्तो के गर्ने हो भनेर चाहिँ भने। अनि हाम्रो चाहिँ शाखाको बारेमा चाहिँ उहाँहरूको पोस्टबाट चाहिँ मलाई चाहिँ आकर्षित हुन्छ नि, त्यो शाखा भनिसकेपछि चाहिँ के रहेछ त, मैले अहिलेसम्म शाखा बुझाएर रहन्छु
वृन्दावनमा नि स्वशाखाको कुरा हुँदैन।
छैन, नै नै हुँदैन। अनि यहाँ आएर चाहिँ अहिलेसम्म मैले शाखाको बारेमा बुझेकै रहन्छु, शाखा हो चाहिँ के, हैन। कसैले प्रश्न सोधिँदाखेरि तिम्रो शाखा के हो, तिम्रो शाखा सूत्र के हो, कुन शिखाका हो, हैन, कुन वेदका हो, कुन वेदलाई मान्नेवाला हो भनेर चाहिँ सोधिदिँदाखेरि चाहिँ मलाई नआउने भयो त्यो समय, मलाई आउँदैन थियो।
हो,
गुरुकुलीय शिक्षामा पनि त्यो शाखा सूत्र बारेमा थिएन पनि, अनि एकाएक त्यो पोस्ट देखेँ, त्यो पोस्टबाट लामै पोस्ट थियो, पढ्दै पढ्दै जाँदाखेरि मलाई जान्ने इच्छा प्रकट भयो।
बताइँदैन।
गुरुको नम्बर लिएँ अनि वाल्मिकीमा म पढाउँदैछु, वेदान्त विभागमा आऊ, बसेर सल्लाह गर्नुपर्छ, तिमीलाई म बुझाउँछु पनि, थोरै कुनै पुस्तकहरू दिन्छु पनि भनेर भन्नुभयो। म गएँ। गइसकेपछि गुरुजीसँग भेटघाट भयो, शाखा सूत्रको बारेमा बुझ्न पाइयो। म चाहिँ शुक्ल यजुर्वेदको रहेछु, माध्यन्दिनीय शाखाको रहेछु, मेरो शिखा चाहिँ दक्षिण शिखा, मेरो मुख्य चाहिँ वेद हो हैन, त्यसका विभिन्न अङ्गहरू वेदका श्रौत सूत्र, गृह्यसूत्र, धर्मसूत्र, शुल्ब सूत्रदेखि लिएर धर्मशास्त्र, मीमांसा, पुराण, गीता, सबै यी शास्त्रहरूको चाहिँ परिचय दिनुभयो मलाई गुरुजीले। यो चाहिँ हो है भनेर चाहिँ भन्नुभयो। हाम्रो चाहिँ शाखा सूत्र चाहिँ यो हाम्रो शाखामा चाहिँ के पर्दछ भने शुक्ल यजुर्वेद, हामी शाखा माध्यमिक शाखाका हौँ। हाम्रो मूल ग्रन्थ भनेको वेद हो। वेदका अङ्ग पनि भए षडाङ्ग, शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष, छवटा अङ्ग। वेदको परिचय पनि दिनुभयो, यो चाहिँ शाखा सूत्रहरू यो पनि भनेर भन्नुभयो। अनि त्यो भइसकेपछि अब गुरुजी मलाई वेदान्त श्रवण गर्न मन छ, वेदान्त विभागमा आइसकेपछि त वेदान्त भनेको के हो, तपाईँले पढाउने जुन विषय पढाइरहनु भएको छ त्यो विषयलाई चाहिँ जान्न इच्छा छ मलाई। वेदान्त भनेको के हो, वेदान्तले के सिकाउने हो, मैले यो प्रश्न गुरुजी समक्ष राखेँ। गुरुजीले मलाई छोटो रूपमा दिनुभयो। सबै उत्तर दिइसकेपछि चाहिँ अनि त्यहाँपछि 2-3 दिन निरन्तर जाँदै गरेँ। त्यहाँबाट उमेश घिमिरे गुरु हुनुहुन्थ्यो, वेदान्त विभागकै पढाउने शिक्षक, उहाँले पनि पढाउनुहुन्थ्यो। चेतमणि नेउपाने चेतमणि गुरु, उहाँले पनि वेदान्तै अध्ययन गराउनुहुन्छ। सुमोद गुरु पनि अहिले पनि अध्ययन गराउँदै हुनुहुन्छ। तिनैजना गुरुहरू चाहिँ बस्नुहुन्थ्यो। अनि त्यही तिनैजना गुरुहरूको मुखबाट चाहिँ मैले वेदान्त सुन्थेँ। पढाउनुहुन्थ्यो विद्यार्थीलाई, जुन विषय लिएर वेदान्त विषय लिएर अगाडि बढेका विद्यार्थीहरू चाहिँ पढ्न जानुहुन्थ्यो, म चाहिँ सुन्न जान्थेँ वेदान्त। वेदान्त श्रवण गरिसकेपछि त्यसको लगत्तै शङ्कराचार्य मठमा पनि वेदान्तको प्रवचन हुन्छ। त्यहाँ चाहिँ बडा बडा विद्वानहरू आउनुहुन्छ, ठुलो ठुलो विद्वानहरू आएर चाहिँ वेदान्तको प्रवचन गर्नुहुन्छ। भनिसकेपछि जुन चाहिँ कुराले म वेदान्त श्रवण गर्नको लागि गएको थिएँ, जुन कुरा चाहिँ बुझ्न गएको थिएँ, थोरै सुनेर पनि मलाई प्राप्त भयो। हुन त मेरो पछिल्लो विषय नै वेदान्त लिनु हो, तर वेदान्त लिनको लागि अधिकारी सबैभन्दा मुख्य त पात्र चयन गर्नु पर्यो। त्यो त पात्र चयन हुनुभन्दा अगाडि त त्यो कुरा अलिकति त जान्नु पर्यो नि त, केही विशेष रूपमा त जान्नु पर्यो। त्यसको लागि चाहिँ श्रवण गर्ने, सुन्ने, माध्यमै सुन्ने हो मेरो। मैले पढेर वेदान्त पढेको होइन, मैले सुनेर चाहिँ वेदान्त आत्मसात ग्रहण गरेको हुँ। अब पछिल्लो समयमा चाहिँ वेदान्त लिने मेरो चाहिँ इच्छा छ, उहाँ सुमोद गुरुसँगै पढ्ने इच्छा छ। अनि त्यसपछि सबै कुराहरू वेदान्तको यता शङ्कराचार्य मठमा प्रवचन पनि हुने भयो। म पिङ्गला स्थान पनि बस्थेँ, पशुपति त्यहाँबाट नजिकै पनि थियो। अनि त्यहाँबाट सुन्न पनि जान्थेँ, यता विद्या गुरुजी कहाँ पनि जान्थेँ। त्यहाँबाट शास्त्रहरू चाहिँ धेरै रहेछन्। मैले जुन कल्पना गरेर यो अध्यात्म क्षेत्रमा भागवतले नै माध्यम थियो नि त मेरो त, त्यो बेला चाहिँ भागवत मात्र शास्त्र होइन रहेछन्, शास्त्र त धेरै रहेछन्, पढ्नुपर्ने कुराहरू त धेरै रहेछ। अनि मैले पिताजीलाई भने पिताजीले भयो यति भए पुग्छ कि जस्तो कुरा गर्नुभएको थियो। पिताजी मैले केही पढेको रहन्छु, मैले त भर्खर 100 सिँढीको एक सिँढी चढ्दै रहेछु, पुराण लाएर पनि मलाई त्यस्तो अनुभव भयो। वेदान्त श्रवण गरिसकेपछि, गुरुजी कहाँ गइसकेपछि त्यो वेददेखि लिएर स्रोत सूत्र धेरै शास्त्रहरू छन् भनिसकेपछि त भागवत त एउटा पुराण न हो, महापुराण, महापुराणको एउटा ग्रन्थ हो। वेददेखि लिएर धेरै पछि पछि बिस्तारै बिस्तारै हुँदै हुँदै पछि पुराण आएका वेदव्यासीले समाधिस्थ भएर चाहिँ भन्नुभएको, गणेशजीले लेख्नुभएको भन्ने चाहिँ छ। अब चाहिँ मलाई त्यहाँबाट उठ्न मन लाग्यो, दुईवटा सिँढी चाहिँ जान मन लाग्यो। वेदान्त श्रवण पनि भयो, गुरुजी कहाँ नित्य पनि गइरहेको थिएँ, यता पनि श्रवण हुन्थ्यो, पशुपतिनाथको दर्शन पनि भयो, आफूले कोठामा बसेर पनि ठ्याक्कै मैले अहिले नाम बिर्सेँ, महेश आश्रममा अहिले हुनुहुन्न, ब्रह्मलीन हुनुभयो उहाँ, केएन स्वामी, रमणानन्द स्वामी हो, उहाँको प्रवचन सुन्थेँ म मोबाइलमा।
ए हाम्रो रामानन्द, ए स्वामी रामानन्द
हजुर, रामानन्द गिरीजी महाराज, उहाँको चाहिँ प्रवचन सुन्थेँ, वेदान्त प्रवचन, उपनिषद प्रवचन सुन्थेँ।
गिरी।
अझै मलाई त धेरै तरिकाबाट सुलभ प्राप्त भयो। गुरुजी कहाँ बसेर पनि सुन्न पाइयो, चर्चा पनि हुने भयो यहाँ मठमा, यता मोबाइलको माध्यमले सुन्न पनि सकियो। र त्यहाँबाट अध्ययन गर्दै गर्दाखेरि चाहिँ आफूले आफ्नो शाखा बुझ्न पाएँ। भागवत मात्रै शास्त्र होइन रहेछ, अन्य शास्त्रहरू पनि रहेछन् है भन्ने चाहिँ जान्न पाएँ। र आफ्नो स्वशाखा चाहिँ अब यो लिएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ लक्ष्यलाई प्राप्त गर्न सकिन्छ कि भनेर चाहिँ त्यहाँबाट चाहिँ आफ्नो स्वशाखा परम्परा, वंश परम्परा जुन परम्पराबाट आधारित हुन्छ, हाम्रो त सनातन परम्परा हो। हामी त पुर्ख्यौँदेखि जति जति कर्म गर्दै आएका छौँ त्यो कर्मलाई चाहिँ विस्तार गरी लानु, पछिसम्म लानु, यो हाम्रो सनातन परम्पराको ऊ हो। र सनातन परम्परा नै यही भएको हाम्रो गर्दै गर्दै आउने कर्म। मैले नि बुझ्दै बुझ्दै आएको छु, सनातनलाई त बिस्तारै बिस्तारै बुझ्दै आएको छु। बुझ्न सक्ने अहिले पनि म बुझ्न सक्ने भएको छैन। म वेदान्तको अधिकारी, मलाई अधिकारी अलिकति, मलाई अलिकति केही कुरा अपरिपक्व छ कि ममा जस्तो पनि लाग्छ। त्यही भएर चाहिँ म अहिले श्रवणमा चाहिँ, सुन्नमा चाहिँ अलिकति आफ्नो अधिकार खोज्नलाई चाहिँ अहिले निरन्तर अभ्यासमा चाहिँ छु। पूर्ण ज्ञानी पनि म भएको छैन, म
ठिक, साह्रै सुन्दर। जस चाहिँ अध्ययन चलिरहेको छ, अहिले चाहिँ श्रवण चलिरहेको छ, मनन भइरहेको छ, स्वशाखाको खालको साधना भइरहेको छ।
चलिरहेको छ, विद्वान होइन, विद्यार्थी हुँ, विद्यार्थी हुँ। हजुर हजुर, त्यस्तैबाट स्वशाखाको साधना।
ठिक हुन्छ। अहिलेसम्म हामीले भाइको जीवनको अध्ययनको स्टोरी कथा सुन्यौँ र यो किन पनि सुन्न रमाइलो लाग्यो भने कसरी यात्रा भयो भन्ने कुरा, र भोलि बिहान भाइ जब चाहिँ अझै ठुलो महान विद्वान भएर अगाडि आउनुहुनेछ त्यति बेला चाहिँ यो भिडियोबाट सबैले चाहिँ कसरी यात्रा भएछ भन्ने कुरा थाहा पाउनुहुनेछ।
हजुर।
अबको पाटोमा चाहिँ हामी थोरै अब वेदान्तभित्र भक्तिभित्र थोरै प्रवेश गर्नेछौँ है। थोरै ब्रेक गरौँ, त्यसपछि गरौँला।
The Secrets of Life with Subas Agam.